मैत्री यातायात बनाउनु पर्थ्यो, अनलाइन टिकट बनाउनु पर्थ्यो, होइन जीपीएस सिस्टम गर्नु पर्थ्यो, क्यासलेस गर्नु पर्थ्यो। एक मिनट, प्रविधि दुर्भाग्य, प्रविधि मैत्री यातायात बनाउनु पर्थ्यो, अनलाइन टिकट बनाउनु पर्थ्यो, होइन जीपीएस सिस्टम गर्नु पर्थ्यो, क्यासलेस गर्नु पर्थ्यो। तर कुरो कहाँ जान्छ भन्दा उता सिंहदरबार जान्छ, ठोकिन्छ। यो चलचित्रलाई त धेरै नै गाली गर्छ नि।
यसमा नगरपालिकाको कुनै पनि किसिमको संलग्नता र सम्बद्धता छैन।
मन्त्रालयले सरकारले गाडी निकाल्नुहोस् भनेपछि मात्रै हामीले सबै बसपारमा गाडी इमान्दारीसँग राखेका थिए। यात्रु अस्तिदेखि सबै गाडीमा बसेका थिए, यात्रु त्यहीँ जुलुस लाउन थाले। यही हो नि कुरा। त्यही भएर टिकट गर्नु हुँदैन भनेको कारण तयारी गाडी भएपछि मात्रै डाक्टर साहबलाई पनि बौद्धिक व्यक्तित्वलाई मैले भने टिकट होइन, बन्दको कुरा होइन, गर्ने अहिले विभागमा छलफल छ, गर्ने कि नगर्ने विभागमा अग्रिम बुकिङ अहिले 3 बजे हो।
अब टिकट बन्द भयो होइन? किन? ल अब अग्रिम बुकिङ बन्द गर्नुहोस्, अग्रिम बुकिङ बन्द गर्नुहोस्।
तपाईँहरू त्यो भन्नुहुन्छ भने तपाईँको सल्लाह अनुसार हामी छलफल गर्छौँ विभाग।
अब अन्धविश्वास जान्छ, पैसा तिर्छ, बन्द गर्नुहोस् अग्रिम बुकिङ।
लजिकल भनेको छ कि लजिकल कुरा सुन्नु पऱ्यो नि, लजिकल भनेको छ क्या, लजिकल
अनि
मैले अनुरोध के गर्न चाहन्छु भने जो गाडी पठायो अहिले बसिरहेका छन् गाडी, त्यो यात्रु 11 गतेदेखि बसेका यात्रु तपाईँहरूलाई थाहा छ, 12 गते अग्रिम खुल्यो। अनि के भन्छ भने सबै गाडी पेसेन्जर गाडीमा बस्नुभयो, घर कोठा हुने त बस्नुभयो, होटेलमा पैसा नहुने ती गाडीमा सुत्नुभयो, हामीले बसपारमा सुतायौँ, सबै राख्यौँ। अनि हिजो सरकारले गृह मन्त्रालयले ट्राफिकले यो गाडी निकालिदिनुहोस्, यो पठाउँ, उताबाट उता गाडीका 1000 3000 गाडी काठमाडौँ भित्री आयो, मालवाहक ठुला ठुला अति आवश्यक खाद्यान्नका सामान गाडी पनि भित्री आयो। मेरो कुरा पनि बाटो विकल्प छैन के, त्यस कारणले लैजाऊ भनेपछि हामीले लगेर ए तिमीहरू गाडी थुनेर राख्ने भन्ने तपाईँहरू नि हो, हामीलाई चपेटामा नपार्नुहोस्, साँडेको जुधाइ बाछाको मिचाइमा हामी नपारौँ। सबै मैले भने नि नागरिक समाज, राजनीतिक दल सबैको सहमतिका साथ यो विपदलाई चाहिँ सामना गर्न, यो राष्ट्रिय पर्वलाई सामना गर्न सबै नेपाली जुम्ला, ताप्लेजुङ, ओलाङ, जुम्ला, खोटाङ सबै पुगेर टिका लाउने वातावरण तपाईँहरूले गरिदिनु। टिकट काटेर गाडीमा हालिदिन हामीलाई के आपत्ति छ के, हालिदिन्छौँ नि हामी। जाने आउने वातावरण ट्राफिकले सहज ढङ्गबाट चेकिङ, प्रहरीले ट्राफिकले चेकिङ सहज गरिदिनु पर्यो। गाडीमा के ल्यायो, कता हो, को हो मान्छे हो, के हो, झन्झटिलो काम गरिदिनु भएन। काहीँ झन्झटिलो नगरिकन हामी गर्नुहोस्, हामी प्रतिबद्ध छौँ। हामीले यात्रुलाई राम्ररी पुर्याउन पाए। रातभरि फोन आउँछ किन गाडी छोड्नुभयो भनेर, अब हेर्नुहोस् न, अनि फेरि फोन आउँछ, म हिजो यहीँ थिएँ, तपाईँ हिजो पत्रकार सम्मेलन हुन्छ भनेर म यहाँ आइपुगेको थिएँ, सर त्यहाँ जुलुस लानलाई त्यो गाडी छोड्नु परेन, हामी जानु परेन भनेर यात्रुहरू पनि त अलिकति काट्ने कि नकाट्ने, जाने कि नजाने भन्ने पनि निर्णय गर्नु पर्यो कि यो विषम परिस्थितिमा। अलिक ड्याम्म तरिकाले के भन्छ, गाडी आऊ भन्नु चढ्नुहुन्छ, अनि लिएर जान सकिएन भनेदेखि अलि अगाडि बढाउनुहोस् न भन्नुहुन्छ, स्टार्ट गर्नुहोस् त, अलि अगाडि जानु, अलि तलतिर ठिक हुन्छ भन, कहाँबाट झम्मा हुन्छ, अनि त्यो गाडीलाई किन गाडी ल्याएको, किन मारेको भनेर हामीमाथि आलोचना।
यो
यो कुरा पनि तपाईँहरूले सप्रेसन गरिदिनुहोस् आदरणीय मित्रहरू, आदरणीय सञ्चारकर्मीहरू, किनभने जीवनभन्दा ठुलो अरू केही होइन। बाँच्यो भने अर्को वर्ष पनि टिका लाउन सकिन्छ। म त अनुरोध गर्न चाहन्छु, बाँच्यो भने अर्को वर्ष पनि टिका लाउन सकिन्छ।
अब जनताका लागि यातायात कसरी सहज हुन्छ त अब?
यसपटक असाध्यै गाह्रो छ। हेर्नुहोस् है, मैले यहाँ तपाईँहरूलाई यो सम्मानित ठाउँमा आएर हावादारी कुरा त म गर्नु जिम्मेवार व्यक्ति हो, म जिम्मेवार ढङ्गबाट ज्यान फालेर काम हो। उही ऋषिले भनेको थियो, ऋषि सरले भनेको थियो, 4 घन्टा पनि सुताइ छैन के, सुताइ छैन, बसाइ छैन, 2 बजे फोन आउँछ, 3 बजे आउँछ, रेस्पोन्स गर्नुपर्छ, आधिकारिक ठाउँमा बसेपछि रेस्पोन्स गर्नुपर्छ। त्यस कारणले यो पटक गाह्रो छ, पूर्वाञ्चल सबै समस्या भइरहेछ। भर्सक यसपटक यी बसेर धेरै जानै पर्ने मान्छे जानुहोस्, नजाने मान्छे ज्यानै फालेर ऊ पनि गयो, रामे पनि गयो, श्यामे पनि गयो, उहाँ डाँडा घरे पनि गयो, ओल्ला घरे पनि गयो, पल्ला घरे पनि गयो भनेर हावादारी तरिकाले हामी नजाउँ पनि भन्छु। म त अनुरोध गर्न चाहन्छु, देश विदेशबाट, खाडी मुलुकबाट, अन्तर्राष्ट्रिय क्षेत्रबाट हाम्रा थुप्रै नेपाली दाजुभाइ आउँदै हुनुहुन्छ। आज हेर्नुहोस् त, सामाजिक सञ्जालबाट आज सरकारले उति हुँदाखेरि रेस्क्यु गर्न नसक्यो, अनि हामीले कसरी रेस्क्यु गर्ने, के गर्ने? हामीलाई तपाईँहरू कसैले गाली नगरिदिनुहोस् ल।
ल
यसबाट बनाइदिएको थियो भने, कार्यविधि बनाइदिएको थियो भने नेपालभरि आज लाइन बसेर छाता ओढेर यात्रुले टिकट काट्नु पर्थ्यो।
अनि
अनलाइनको कार्यविधि नबनाइदिएको कारण यात्रु आज 21औं शताब्दीमा लाइनमा बसेर टिकट काट्नु परेको छ। सरकारी अफिसमा पनि, सरकारी हस्पिटलमा पनि लाइनमा बस्नुपर्ने, प्राइभेटमा पनि लाइनमा बस्नुपर्ने, अनि पासपोर्ट लिँदा पनि लाइनमा, नागरिकता लिँदा पनि लाइनमा, जन्मेकै लाइनको लागि हामी।
हुन्छ,
त्यस कारणले अब सुधार्नुपर्छ, तपाईँ हामीले सुधार्नुपर्छ।
धन्यवाद, thank so much,
मैले फेरि भने, तोकेको भाडाभन्दा देशव्यापी रूपमा कसैले नलिनु नगर्नु भन्नुहुन्छ।
thank so much sir, thank so much sir.
हस्, नमस्कार। मेरो सरकारले तोकेको भाडा, ड्रेस र परिचय पत्र लगाएको भाडा, नागरिक सहायता 14 ठाउँमा काठमाडौँमा राखेका छन्। गाडीको अग्रिम काटेर वातावरणै बनेको छैन।
छैन।
तोकिएको भाडा तोकिएको स्थानमा परिचय पत्र ड्रेस लगाएका कर्मचारीसँग टिकट काट्नुहोस्। अनि फेरि भाडा कस्तो छ भनेदेखि दुईटामा नझुकिने होला, एउटा गाडी धनगढी जान्छ, त्यहाँ नर्मल गाडीको एउटा भाडा हुन्छ।
डिलक्सको एउटा भाडा हुन्छ, सुपर डिलक्सको एउटा भाडा हुन्छ। तपाईँहरूले यसपालि देख्नु भएको छ लग्जरियस सोफा सिटको गाडी विश्वमा कहीँ देख्नु भएको छ? नेपालमा छन् के? बाटो त्यस्तो छ, लग्जरियस दाइ सोफा सिटका गाडी छन् के? सोफा सिट भएका गाडीहरू छन्। त्यस्ता गाडीमा सरकारले तोके भन्दा भाडा रुटमा क्युमा हिँडेको गाडी कसैले तिर्नु पर्दैन। तर ठगी कहाँ हुन्छ? प्राइभेट गाडीले ठगी गरिरहन्छन्, स्कर्पीले गएर ठगी गरिरहन्छन्। अनि दुर्घटना हुँदा के भन्छ, के लेखिदिन्छ तपाईँ सञ्चारकर्मीहरूले? यो यसपालिदेखि चेन्ज भएको छ। दुर्घटना हुँदा मोटरसाइकल दुर्घटना भयो भने मोटरसाइकल भयो भन्नु पर्यो, सरकारी सचिव चढेको गाडी भयो भने त्यो भनिदिनु पर्यो, रातो भयो भने रातो, कालो भयो भने कालो, ट्रक भयो भने ट्रक, बस भयो भने बस, जे दुर्घटना भयो त्यो लेखिदिनु भयो भने अनि सवारी दुर्घटना भनिन्छ। 16 जना मान्छे मरे भन्नुहुन्छ, सवारी दुर्घटना भरेको हुन्छ त नगरपालिकाको मेयरको गाडी लडिरहेको हुन्छ। हो यसरी छुट्याइ पनि दिनु पर्यो के हाम्रो ऐतिहासिक पर्व हो यो, सबैले उल्लासमय ढङ्गबाट मनाउनै पर्छ।
दाइ नर्मल गाडी।
देशमा विपत्ति आयो, प्राकृतिक प्रकोप आयो। म ठ्याक्कै प्रश्नबाट गएँ। ऋषि धमलाज्यू लगायत के भन्छ सडक विभागका आदरणीय व्यक्तित्व आदरणीय डाक्टर साहब, त्यसै गरी उपप्रधान मोहन र सञ्चारकर्मी साथीहरू, म सरोज चितौला, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष। अहिले हामी पनि वास्तवमै अहिले अब करिबन 17-18 लाख यात्रुहरूलाई राजधानी घटस्थापना अहिलेदेखि घटस्थापनादेखि नवमीको अघिल्लो दिनसम्म पुर्याउनु पर्ने त्यसको व्यवस्थापनमा हामी लागेका थियौँ। अहिले यही कुरा अहिले भर्खरै सिंहदरबारमा भइरहेको छ। राज्य सुशासन समितिका सभापति रामहरि खतिवडाज्यूले त्यहाँ पनि हामीलाई बोलाउनु भएको थियो र सबै सांसदज्यूहरू हुनुहुन्थ्यो, त्यहाँ पनि हामीले कुरा राखेर आयौँ। वास्तवमै के भन्छ भने यी विषयहरू उठेका छन् र यो प्रकोप र वास्तवमै मौसम अनुमानले चाहिँ पहिलादेखि नै चेतावनी दिएको थियो। यो असारको महिनादेखि असोजको 15 गतेसम्म अनुमानित 19 लाख जनताले चाहिँ दुःख पाउँछन्, शास्ति पाउँछन्, के भन्छ भने त्यसबाट क्षति हुन्छ भन्ने कुरा पहिल्यै जेठको महिनामै पूर्व गृहमन्त्री हुँदैदेखि दिएको थियो रवि लामिछाने, अघि उहाँ पनि हुनुहुन्थ्यो र अहिलेको मन्त्री रमेश लेखकसम्म आइपुग्दा यी घटनाहरू भइरहेका छन्। त्यस कारणले म अहिले ठ्याक्कै के अनुरोध गर्न चाहन्छु भने बाटो सडकको चाहिँ अहिले सडक विभागका प्रमुखलाई म रामहरि सरलाई भन्छु, वास्तवमै हामी 24 घन्टा अहिले खटेका छौँ, रातभरि उहाँहरू खट्नु भएको छ, हामी पनि लागेका छौँ। त्यस कारणले नेपालभरिको सडकको अवस्थामा सबै तपाईँ हामी सबै जानकार छौँ। यो के कारणले यो देशको सडकको अवस्था किन भयो, वास्तवमै भन्यो भने राजनीतिक अस्थिरताको कारणले गर्दा पनि प्रष्ट रूपबाट उहाँले जुन ढङ्गबाट काम गर्नुपर्ने हो, जुन किसिमको इक्विपमेन्टहरू चाहिँ हुनुपर्ने हो त्यो भएको छैन। यो कुरा चाहिँ तपाईँहरूलाई क्लियर भनिदिनुपर्छ। तर जब राति अनि ताती भने जस्तो जब जब जे जे कुरा आउँछन्, भूकम्प आउँछ, महामारी आउँछ, अनि आउँछ, सबै मुलुक जुरुक्कै उठ्छ, सबैले खबरदारी गर्छन्, सडकलाई खेद्छन्, हामीलाई खेद्छन्, उहाँलाई खेद्छन्, उसलाई खेद्छन्। तर वास्तविकता के हो, समस्या के हो भन्ने कुरा अहिले विशेष सरले भने जस्तै उहाँ गएको पनि देखाएको थिएँ, झाप्रे खोलाको विषय र देशैभरिको विषय होइन। झाप्रे खोलाको गाडी रात्रि सेवाको चाहिँ 11 गते राति मन्त्रालयले अधिकारी नफाले पनि, गृह मन्त्रालय अधिकारी नफाले पनि सबै सञ्जाल मार्फत विपद व्यवस्थापनले जो फाल्यो, म क्लियर दावाका साथ भन्छु, काठमाडौँ उपत्यकाबाट एउटा पनि गाडी गएन। तपाईँहरूलाई म किटानीका साथ, म सरोज चितौला पनि 36 वर्षको यातायात क्षेत्रमा यसलाई सुरक्षित यात्रा गराउनको लागि अग्रिम बुकिङ किन ढिला खोल्यो भनेर तपाईँहरूले उठाउनु भएको थियो। भाडा बढाउन लागे कि चलखेल खेले कि यातायात व्यवसायका माग के छन्? यातायात व्यवसायका माग जनता पुर्याउने माग छन्, सुरक्षित जनता पुर्याउने माग थियो हाम्रा। खाल्डा खुल्टीले गर्दा देशव्यापी रूपमा यहाँबाट काठमाडौँ लुपुक्क निकाले हुँदैन, यहाँबाट चाहिँ बर्दिवास निकालेर हुँदैन, यहाँबाट चाहिँ चरीकोट र नुवाकोट मात्रै निकालेर हुँदैन नि, गाउँ गाउँ हो नि त। ताप्लेजुङबाट गाउँ जान्छ नि मान्छे, शङ्खेश्वरबाट गाउँ जान्छ, जुम्लाबाट गाउँ जान्छ। यही कुरा भनेको थियो, आज क्लियर प्रमाणित भएन। त्यस कारणले 12 गतेबाट छाता उडेर इतिहासमै असोज 12 गतेबाट हामीले अत्यन्त प्रेसर आयो, चौतर्फी प्रेसर आयो, ल खोल्नुहोस् खोल्नुहोस्, ल खोल्ने। तर सडकको कारणले समयमा गाडी यदि आइपुगेन भने त्यसको जवाब चाहिँ हामीले लिने छैनौँ भनेर असोज 2 गते माननीय भौतिक पूर्वाधार यातायात मन्त्री देवेन्द्र पौडेलजीको अध्यक्षतामा शनिबारको दिन के भन्छ मन्त्रालयका सचिव केशव शर्माज्यू र विभागका चाहिँ सबै विभागका प्रमुख, सडक विभाग महत्त्वपूर्ण र डिभिजन कार्यालय उहाँहरूको एडिबी, त्यो के भन्छ भने नारायणघाटबाट बुटोलको के हुन्छ, यो 5 वर्ष कराउँदा कराउँदा घाँटी दुखिसक्यो, मुगलिनबाट त्यहाँको के हुन्छ, मैले भनेको थिएँ नि तपाईँहरू सञ्चारकर्मीलाई, यही नौबिसे तलतिर हेरिदिनुहोस् त बाटो के छ, गल्छी र बैरानीको स्थिति के छ, यही छाप्रेखोलाको स्थिति के छ भन्ने मान्छे अत्यन्त बुझेका मान्छेले हामीले बोलेका भनेका थियौँ, कसैले बुझिदिएन। बुझ्नेले सुन्नेले कुरा नसुनेपछि मनमा पिर्त पर्ने नै भयो भन्ने गीत पनि त होला नि होइन, त्यसै गीत आएको होइन नि पपुलर गीतहरू। त्यस कारणले यो अहिले झाप्रे खोलाको कुरा हामीले सबै गाडी रोक्यौँ।
यो पनि त्यसै मरेन।
झाप्रे खोलाको रात्रि सेवाको गाडी होइन साथीहरू, त्यो गाडी बुटोलबाट आएको माइक्रो बस दिवामा आएको गाडी हो, नारायणघाटबाट आएको दिवामा आएको माइक्रो, पोखरामा आएका टुरिस्ट गाडी दिवामा आएका गाडी हुन्, पोखराको गाडी दिवामा आएको गाडी, अनि दिवामा आउँदा पनि 3 दिनमा आइपुग्छ, बाटो त थाहा पाउनु भएको छ।
ठाउँ ठाउँमा पहिरो, सबै ठाउँ पहिरो, त्यो एउटा ध्यान आकर्षण गराए। रात्रि सेवामा इमान्दारीपूर्वक हामीले गाडी ल्याएका छैनौँ। तपाईँहरू अझै हेर्नुहोस्, भएन भने मलाई बोलाउनुहोस्, देखाउनुहोस् तपाईँहरूले। यो कुरा रह्यो छैन।
रात्रि सेवामा एउटा पनि गाडी चलेन।
यो काठमाडौँबाट एउटा पनि म भन्छु ऋषि सर, म भन्छु धनगढीको मेरो हजुरलाई प्रश्न एकछिन म भन्छु, तपाईँ सञ्चारकर्मीले ताली पड्काएर मात्रै हुँदैन।
काठमाडौँबाट होइन, बुटोलबाट आए कि आएन, धनगढीबाट आए कि आएन, मेरो प्रश्न झापाबाट आए कि आएन।
अनुरोध गर्न चाहन्छु, काहीँ तराईको चाहिँ ठाउँहरूमा गाडी आएर केही फरक पर्दैन। रात्रि सेवा क श्रेणीका वर्गमा नेपाल बन्द भनिदिएको त होइन नि। हामीलाई रात्रि सेवा 2 दिन मात्रै बन्द गरेर भनेको थियो। 2 दिनमा कति गाडी कहाँबाट आइपुग्ने त्यो सबै अहिले तपाईँ सञ्चारकर्मीहरूलाई आज थाहा दिने गरी मङ्गलसेनमा बिपी राजमार्गको मङ्गलसेनबाट त्यहाँ चाहिँ अहिले 500वटा गाडी छ। त्यहाँ 500 माइक्रो र चाहिँ के भन्छ भने जिपहरू, त्यहाँ चाहिँ टाटा सोमोहरू छन्। त्यहाँका मान्छे रेस्क्यु गरेका छन्, सबै पैदल हिँडेर आएको पनि देख्नु भएको छ। हेलिकप्टरले रेस्क्यु पनि कति गर्ने ठाउँमा गरेको छ। त्यहाँ अहिले 600 जना मजदुरहरू ऋषिजी तपाईँ मार्फत अनुरोध गर्न चाहन्छु, पत्रकार सञ्चारकर्मी मार्फत अनुरोध गर्न चाहन्छु। अहिले सरकारलाई पनि त्यहाँ भनिरहेको छौँ, विकास समितिलाई पनि भनिरहेको छौँ, 600 मजदुरहरू उता पनि बाढी छ, यता पनि बाढी छ, जाने ठाउँ छैन। अनि इक्विपमेन्टहरू राखेका छन्। 3000 तेल पठाइदिनु पर्यो भनेपछि हिजो मात्रै गृह मन्त्रालयले 3000 लिटर तेल पनि पठाइदियो, तर काम ढिलो भइरहेको छ, काम ढिलो भएको छ। र क्लियर रूपमा अघि चाहिँ रामहरि सरले भने जस्तो बिपीको बाटो चल्न सक्ने वातावरण हामीले बुझेका छैनौँ। त्यहाँका 600 मजदुरहरूलाई रेस्क्यु गर्न म विशेष अनुरोध गरेँ। त्यहाँ चाहिँ कस्तो छ अरे भने 50 मिटर तलतिर खोला छ, मौसमविदले चेतावनी दिइसकेका छन्, फेरि बुधबारदेखि बर्सात हुन्छ भन्ने आइसकेको छ र माथि चाहिँ ठुलो दलदलको पहाड छ। यसको लागि मैले ध्यान आकर्षण गराएँ। र त्यही ठाउँमा यो चाहिँ रोसी खोलामा 70वटा डाक्टर साहब 70वटा चाहिँ टिप्परहरू बगाएको कुराहरू हामीलाई जानकारी आएको छ।
70वटा।
70वटा टिप्परहरू कहाँ छन् टुङ्गो छैन। देशभरि बगेका गाडीहरूको रिपोर्ट अहिलेसम्म आएको छैन। यो कुरा हाम्रो नबोलिदिने, धन जनको क्षति भयो, हाम्रा गाडी होला नि ती त, ती के भन्छ भने खोलामा हाल्न पठाएका गाडी त होइन नि। त्यस कारणले देशव्यापी रूपमा अहिले चाहिँ भक्तपुर ट्रक हाम्रो महासङ्घीय वर्गीय संयोजकले र महासङ्घको रिपोर्ट मार्फत पठाएको छ। 70वटा गाडी त्यहाँ बगेको चाहिँ कुराहरू छन्, हराएका कुराहरू आएका छन्, नेपालभरि त्यस्ता गाडीहरू छन्। त्यस कारणले अस्ति असारको 28 गते भएको घटनादेखि अलिकति सचेत पनि भएका छौँ र यात्रु पनि सचेत हुनुपर्ने अवस्था छ। यो अहिलेको घटना चाहिँ न चाहिँ हाम्रो डाक्टर साहबले कल्पना गरेको आयो, न मैले आयो, न सरकारले आयो, न पत्रकारले आयो। यस्तै होला मौसम दिदी पठाउँथे अनि आयो होला, यसो यसो घाटाको दुःख जान्छ भनेको। तर वितण्डा 56 वर्ष 70 वर्ष वितण्डै आयो, नसोचेको आयो। हाम्रो पनि के भन्छ भने हामीलाई सिमलतालले एउटा कुरा सिकायो, अहिले एउटा कुरा सिकायो। हामी के भन्छ, हामी नेपालीहरू पनि अलिक के गर्छौँ भने ए यो हुन्छ आइहाल्छ पहिरो जान्छ भन्ने कुराको कारणले, जबरजस्तीको कारणले पनि भएको छ। हाम्रा कति सवारी साधन पनि जबरजस्ती कारणले पनि भयो होलान्। म अनुरोध गर्न चाहन्छु, स्थानीय सरकारले विभिन्न ठाउँमा, प्रहरी ट्राफिकले विभिन्न ठाउँमा यदि आउन नसक्ने यस्तो स्थिति छ भने तुरन्त म्यासेज पठाइदिने। सबै हामीले त भनेका छौँ, सबै चालकलाई अस्ति सिमलतालको घटनापछि 12 बुँदे प्रतिवेदन, म त्यो प्रतिवेदन गृहमन्त्रीले बनाएको चाहिँ सहसचिव छवि रिजालजीको संयोजकत्वमा बनेको कमिटीको सदस्य पनि हुँ म। त्यहाँ 12 बुँदे प्रतिवेदनमा हामीले 12 बुँदा बुझाएका छौँ। त्यसमा के भनेको छ भने कुनै पनि प्राकृतिक प्रकोप आउने अवस्था आयो भने प्रत्येक चालकहरूलाई म्यासेज गरिदिनु पर्यो। नारायणघाटमै गाडी बस्छ, मुगलिन बजारमै बस्छ, तल के भन्छ बर्दिवासमै गाडी बस्थ्यो, सरिकटमै गाडी बस्थ्यो, धनगढीमै गाडी बस्थ्यो, विभिन्न ठाउँमा।
अब गाडी आयो, अब गाडी कसरी चल्छ? अब भोलिबाट
अब म भनिहाल्छु, यति म्यासेजहरू नपठाएको, व्यवस्थापन गर्न नसकेको, सरकारले एलर्ट गरेको, सरकारले एलर्टसम्म यति गरेकोमा धन्यवाद। र यो किसिमको प्रकोप आउला, काठमाडौँ यसरी उडाउला, त्यो चाहिँ नक्कु यसरी लाला, देशै यसरी लाला भन्ने परिकल्पना गरेको थियो। तर नपत्याउँदो खोलाले कहिलेकाहीँ बगाउँदो रहेछ भन्ने प्रमाणित यसपालि भयो। सचेत हुनु पर्यो नि त, यसो आउँदा आउँदै उडाउँदो रहेछ नि त। हामी सबै सचेत हुनुपर्छ, हामी सचेत हुनुपर्छ। सबैका कमी कमजोरी सच्याएर अहिले कसैलाई पनि सर्व नेपाली जनताहरू, आम पत्रकारहरू, व्यवसायहरू, सरकारहरू, राजनीतिक दलहरू सबै एकट्ठा हुने ठाउँको बेला छ। राष्ट्रिय पर्व छ, 17-18 लाख मान्छेलाई लानुपर्ने अवस्था छ, टाउकोमा बोकेर लाने। अहिले हेर्नु त्यहाँ दुम्कीमा चाहिँ कुन के अवस्था आइरहेको छ, रातिदेखि रातभर लाग्नु भएको छ। बिहान 5 बजे 4 बजे फोन गर्दा 1 घन्टा पनि सुतेको छैनन् के भन्छ अन्तर्राष्ट्रिय के भन्छ एडिबीका मान्छेहरू। तर ढिलो भयो, 5 वर्ष 6 वर्ष एउटा प्रोजेक्ट लाग्ने बाटो क्वालिटीको बनेन, त्यो प्रकृतिका मान्छे भएन। अघि उहाँले चाइनाको कुरा, चाइना हो त, एकचोटि बाटो बनाएपछि 20 वर्ष बनाउनु नपर्छ, 10 वर्ष बनाउनु नपर्छ, हाई क्वालिटीको बाटो हुन सकेन। त्यो कारण के के हो तपाईँ हामीले बुझेका छौँ, यो नलैजाउँ। अब आजबाट यातायात व्यवस्था विभाग, यातायात मन्त्रालय बेखबर थियो।
अब बस कसरी सुचारू हुन्छ?
10 गतेबाट सबै गाडी काठमाडौँमा बसेका छन्, अहिले पनि गाडी लाइनमा छन्। हेर्नुहोस् त, हजारौँ गाडी डाक्टर साहब, हजारौँ गाडी यहाँ लाइनमा छन्। हिजो 4 दिनको गाडीहरू हामीले छोड्यौँ, हजारौँ गाडी लाइनमा छन् के यात्रु सहित। 4 दिनका यात्रु बस पार्कमा बसेका थिए, ठाउँ ठाउँमा गाडीमा बसेका थिए। घर जाने त घरमा गए, घर नजाने गाडीमै सुते। 4 दिनसम्म हामीले सुतायौँ। गाडी निकालिदिनुहोस् भन्यो हिजो के भन्छ ट्राफिक सरकारले निकालिदियो, गृह मन्त्रालयले भन्यो गाडी निकालिदियो, फेरि गाडी रोक्यो। अब उताबाट आउने गाडी हजारौँ गाडी छन्, मालवाहक पनि त्यहीँ छ, यात्रुवाहक पनि त्यहीँ छ, प्राइभेट गाडी पनि त्यहीँ छ, भयभरको गाडी त्यहीँ छ, बाटो छ यत्रो। अनि कहाँबाट अग्रिमको व्यवस्थापन गरेर हामीले व्यवस्थापन राम्रो हुन सक्दैन। यो दसैँको चाडमा 12-14 दिनमा 17-18 लाख मान्छे व्यवस्थापन गर्नुपर्ने। अब आज गएको गाडी रफ्तार धनगढी पुगेर आउनुपर्छ। पर्सि 17 गतेबाट घटस्थापना हो, पर्सिबाट अत्याधिक यात्रुको चाप बढेको छ। त्यस कारणले अहिलेको यो हल्ला र यो जुन किसिमको बाढी पहिरो र विपत्तिको कारण, वर्षाको कारणले गर्दा यात्रुको फ्लो त आएको छैन। त्यस कारणले गाडी आउन नसकी यी छ, पर्सिको गाडी यहीँ छ त अब कसरी बुक गर्ने के? पर्सिको गाडी काठमाडौँ छ त कहिले महेन्द्रनगर जुम्ला पुगेर कहिले आउने, शङ्खसभा पुगेर कहिले आउने, तेह्रथुम पुगेर त्यो गाडी कहिले आउने? तपाईँ सञ्चारकर्मीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि सहजीकरण गरिदिनु भएको छ, देखाइदिनु भएको छ, कुरा गरिदिनु भएको छ। तर म फेरि पनि भन्छु, आजबाट अग्रिम अब बुकिङको हामी चाहिँ अग्रिम टिकट चाहिँ काट्न सक्दैनौँ भन्न काउन्टरको स्टाफले भने के भनिसके। गाडी अहिले विभागको जुन सडक विभागका डिजी साहबले रामहरि सरले क्लियर छ, पृथ्वीराजदेखि लिएर सबै बाटो क्लियर हुन्छ। बाटो क्लियर भयो भने त उहिले 1 घन्टामा गाडी राखेर पनि जनतालाई सरसर हालेर पनि हामी पठाउन सक्छौँ नि। गाडी समयमा आइदिनु पर्यो। टिकट काटिसकेका मान्छेलाई समयमा गाडी आइदिएन भने गाह्रो हुन्छ। यसैको लागि हामी अत्यन्त संयमित छौँ, होसियार छौँ, जिम्मेवार छौँ। सबै तवरबाट नेपाली जनतालाई मैले पनि त म महासङ्घमा गएको 20 वर्ष भयो। 2045 सालमा ताप्लेजुङमा जन्मेर आएर 45-36 वर्षदेखि यातायातमा काम गरेको छु। 10 20वटा के अरे 36वटा दसैँ त मैले फटाएको छु। तपाईँ सञ्चारकर्मीले यही मुक्त मलाई लानु भएको छ, पुर्याएका छौँ त। कोही पनि नेपालीले चाडबाडमा गाडी नपाएको कारणले टिको लाउन पाएन, बाबाआमाको हातबाट त पारेको त छैन। तर अहिले यो सडकको अवस्थाले गाडीलाई व्यवस्थापन गर्न सकिँदैन। पूर्वाञ्चल ठुलो अवरुद्ध भयो नि, बीपी राजमार्ग अवरुद्ध हुनु भने सामान्य कुरा हो। अहिले त्यही त रेस्क्यु गर्न सकेको छैन। त्यस कारणले अस्तव्यस्त छ। अस्तव्यस्तको बिचबाट तपाईँ हामी सबैले व्यवस्थापन गर्नुपर्नेछ। ट्राफिक प्रहरीले र नेपाल प्रहरीले सबै विकल्पको बाटो यहाँ सीतापाइलाको अघि कुरा गर्दै हुन्थ्यो, बुझेकै छैन सांसदहरूले, सीतापाइलाबाट छ नि भन्नुहुन्छ। सीतापाइला त सानो गाडी पो गुड्छ त, ठुलो बस त सीतापाइलाबाट जाँदैन। सबै ठाउँ हेर्नु पर्यो कि हेलिकप्टरमा कुदेर मात्रै हुँदैन। यो कुरा पनि भनेर आएको छु, तपाईँहरूले पनि भनिदिनुहोस् कुन ठाउँमा कुन गाडी जान सक्छ। अहिले त 4 महिनामा बाटो दलदल भएको छ, पानी पर्दा पनि पहिरो जान्छ, घाम लाग्दा पनि धुले बाटो झर्छ। यो कुरा त भनिदिनु पर्यो नि। नागरिक पनि सचेत हुनु पर्यो, हामी पनि सचेत हुनु पर्यो। नजाने ठाउँमा गाडी जबरजस्ती कसैले पनि लानु पर्दैन। यो देशको ग्रामीण क्षेत्रका शाखा उपशाखाको बाटोको इन्जिनियर उहाँ चाहिँ रामहरि सर होइन, सडक विभाग होइन, नेपालका शाखा उपशाखाको इन्जिनियर भनेको डोजर हो, डोजरको अपरेटर। उसले जता जता लगो, यता फलानाको रामेको घर रहेछ, यहाँ यता जग्गाको मूल्य बढ्छ, यतापट्टि फलानाको घर रहेछ, प्रधानमन्त्रीको घर रहेछ भनेर बनाएको बाटो हो कि यो देशको उपशाखा शाखा उपशाखा बाटो। क्लियर रूपमा उहाँहरूले त्यही भन्नुहुन्छ। जुन किसिमले चाहिँ सडक विभाग अन्तर्गत भएका बाटाहरू छन्, युद्ध स्तरमा उहाँहरू लाग्नु भएको छ। अब बिचरा पहिरो पनि एक ठाउँ भए पो मिलाउँ भन्ने, त्यहाँ गयो भने चाहिँ अल्तल्तिर जान्छ। राति व्यवस्थापन गर्दा गर्दै फेरि मलेखुमा गयो, मलेखुबाट दाउन्नेमा फेरि अर्को गयो, भाँसियो भनेको छ, उता भाँसियो भनेको छ, यता भाँसियो भनेको छ। छरपष्ट भएको छ। संयन्त्र म रामहरि सरलाई सडक विभागलाई अनुरोध गर्न चाहन्छु, विशेष अनुरोध गर्न चाहन्छु। मन्त्रीजीले मन्त्रालयमा आजभोलि बैठक फेरि बोलाउनुहुन्छ, आज विभागमा बैठक छ। हामीले अहिले के भन्छ भने अग्रिम नगरौँ भन्दैछौँ। अब अहिले विभागले के भन्छ, तपाईँको सञ्चार माध्यममा पनि आएको छ, किनभने अग्रिम काटेर मान्छे यहाँ चाहिँ कसरी व्यवस्थापन गर्ने भरे टिकट काटेपछि तपाईँको गाडी आउँदैन थियो, बर्खा लागेको थियो, बाढी गएको थियो, फेरि यही ऋषि धमलाले यता तेर्स्याएर तपाईँले टिकट किन काट्नुभयो, त्यहाँ गएको थिएन बाढी, त्यहाँ पहिरो गएको थिएन भन्ने पनि त तपाईँ हजुरहरू नि हुन्छ नि त। त्यस कारणले यो कुरा तपाईँ हामी संयमित हौँ, हामी पोजिटिभ छौँ। पोजिटिभ ढङ्गले अग्रिम स्थगित गऱ्यौँ भने पनि पोजिटिभ ढङ्गले गरे हो। मान्छे पठाउँछौँ, मान्छे पठाउन सहजीकरण सरकारको सबै संयन्त्रले अहिले त म विशेष अनुरोध गर्न चाहन्छु, सर्वदलीय भएको छ नि, सम्पूर्ण सर्वदलीय बैठक, सर्वदलीय दिमाग चाहिँ अब चाडपर्वमा लाउनु पर्यो, सडकमा लाउनु पर्यो। उहाँहरूलाई मात्रै लछारेर मात्रै हुँदैन, यात्रुहरूलाई मात्रै। म उपभोक्ताको माधव सर यहाँ हुनुहुन्छ, आज सडकको उपभोक्ता हामी हुँ नि त। आज कति दुःख पाएछ, गाडी डुब्यो कि डुबेन, त्यहाँ चालक मऱ्यो कि मरेन, झाप्रेमा कसैले उठाइदिएको छ कुरा, मजदुर के भन्छ सहचालक हेल्पर मऱ्यो कि मरेन, ऋषि धमला केही पत्रकार जानुभयो त्यहाँ देखाइदिनु भयो, चालक पनि त मऱ्यो नि, ऊ मर्नको लागि त्यहाँ आएको हो, सहचालक मर्नको लागि आएको हो, त्यो चाहिँ 1 करोडको गाडी त्यहाँ डुबाउनको लागि ल्याएको हो। त्यसो नभनौँ, यसो नभनौँ। सडक अत्यन्त दुखी छ।
तर सरोजी, तर ड्राइभरले गम्भीर भएर सावधानी अप्नाएर गाडी चलायो भने दुर्घटना कम हुन्छ।
तर बुझेको छ, तर बुझेको छ। गम्भीर गम्भीर पक्का कम गराउने हो, कम गराउने तपाईँ हामी मिल्ने हो।
त्यसैले दुईटा ड्राइभर राखिदिनुहोस्, दुईटा ड्राइभर राखिदिनुहोस्।
नै दुईटा तपाईँको गोर्खाबाट काठमाडौँ आउँदा, गोर्खाबाट म एकै मिनट म पनि मेरो पनि कुरा बुझिदिनु, मेरो पनि कुरा बुझिदिनु।
मेरो आग्रह छ सरोजी, जनता बचाऊ, हात जोड्छु, दुईटा ड्राइभर, दुईटा ड्राइभर।
गोर्खाबाट काठमाडौँ आउँदा दुईटा ड्राइभर हुँदैनन् ऋषिजी, नारायणगढबाट हुँदैन, दुईटा ड्राइभर आउनु पर्छ, दुईटा ड्राइभर आउँछन् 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 आउँछ, दुईटा ड्राइभर आउँछन्।
किन गोर्खाबाट? ठिक छ ल, कञ्चनपुरबाट, कञ्चनपुर, झापा आउँछन्, बुटोल,
बुटोल पर्दैन, बुटोल नजिकै हो, बुटोलमा एउटै ड्राइभर हुन्छ। त्यस कारणले बुटोल तपाईँ म अनुरोध गर्न चाहन्छु, वीरगञ्ज, जनकपुर, गौर यो चाहिँ 250 भनेको छ यो हाराहारीमा।
कहाँ कहाँबाट दुईटा ड्राइभर
अब यी बुटोलबाट एउटा गाडी आउनको लागि कति कति 250, 70, 80 किलोमिटर छ, 80, 10 किलोमिटरलाई डबल लाग्नु पर्दैन। तपाईँले जस्तो दाङ, नेपालगञ्ज, भैरवा, महाकाली, महेन्द्रनगर होइन, मेची, धरान, विराटनगर, धनकुटाबाट डबल ड्राइभर आउनुपर्छ। त्यसको लागि हामीले अधिकतम व्यवस्थापन गरेका छौँ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, यात्रु, व्यवसायी, मजदुर, कर्मचारी सबै सचेत हौँ। म तपाईँको सञ्चार माध्यमबाट सरकारलाई अनुरोध गर्न चाहन्छु, सबै ठाउँमा मजदुरहरू फसिरहेका छन्, बाटा बाटामा गाडी फसेका छन्, मजदुरहरूले खान नपाइरहेका छन्। स्थानीय सरकारलाई म अनुरोध गर्न चाहन्छु, मुलुकमा त्यसै सङ्घीयताको कुरा मात्रै हुँदैन, प्रदेश र सङ्घ अनि पैसा कर लिने बेलामा स्थानीय सरकार, पैसा लिने बेलामा प्रदेश, अनि अहिले जो ढङ्गबाट मानिसहरू तल खाना नपाएर हैरान भइरहेका छन्, ती खाना नपाएका मान्छेको लागि तपाईँ स्थानीय सरकारले लगेर खुवाइदिनुहोस्। हाम्रा चालकहरूले 600 चालकले बिपीमा तल मङ्गलसेन कालो ढुङ्गा नेरी जुलुस लगाइदिएको छ, खाना पाइनौ भनेर एउटा बिस्कुट होइन, कहाँबाट जाने बाटो हुनु पर्यो नि हामीलाई जाने।
लिएर जानुहोस् न खाना।
हेलिकप्टर सरकारले हामी हो राज्यको हेलिकप्टर ऋषि सरले भनिदिनु पर्यो, म लिएर गइहाल्छु, म लिएर गइहाल्छु।
हेलिकप्टर राज्यको लिएर जानुहोस् न, जनता बचाउनु पर्यो नि, जनता बचाउने।
हामीले भनेको कुरा त हुँदैन। ऋषि धमलाले भनेपछि र पत्रकारले भनेपछि हेलिकप्टर आउँछ र अहिले हामीले ध्यान आकर्षण गराउँछौँ। हामीले त्यहाँका यात्रुलाई पनि बनेपा काभ्रेका चाहिँ काभ्रे लगायतका बस व्यवसायी सङ्घले त्यहाँबाट छुट गरिदिनुहुन्छ।
सरोजी, तपाईँले राम्रो काम गर्नुभएको छ।
हजुर,
म तपाईँलाई आज छ नि एकदम असल मित्रका साथ भन्न चाहन्छु, आज एउटा घोषणा गरिदिनुहोस्, दसैँमा यात्रुहरू त लानै पर्छ, हामीले जनताहरू त पठाउनै पर्छ, जनताहरू पठाउनु पर्छ।
दैनिक टिकट बाहेक।
तपाईँले काम गर्नुभएको छ, आज घोषणा गरिदिनुहोस्, जनताहरू समस्यामा छन्, पत्रकारहरू पीडामा छन्, यी साथीहरू पत्रकारहरू घर जान चाहन्छन्, तपाईँले आज घोषणा गरिदिनुहोस्, म सबै पत्रकारलाई म गन्तव्यमा पुर्याइदिन्छु।
ऋषि धमलाज्यूकै मुखबाट यातायात व्यवसाय र मजदुर पनि बिजोगमा छन्, बाटामा छन्, त्यो पनि भनिदिनुहोस् न।
म भन्छु, म यातायात व्यवसायलाई साथ दिन्छु, मजदुरलाई साथ दिन्छु, ल पत्रकारहरूलाई निःशुल्क गरिदिनुहोस्।
हो, त्यसो भनिदिनुहोस् न। हो, त्यसो भनिदिनुहोस् न।
ल एउटा अनुरोध, आज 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 घोषणा भित्रभित्र यति एउटा घोषणा गरिदिनुहोस् पत्रकार साथीहरूको लागि।
सुन्नुहोस्, त्यो म ऋषि सर, म ऋषि सरलाई अनुरोध गर्न चाहन्छु, म स्टन्टबाजी गर्न सुन्नुहोस् न, म एक मिनट, म सम्मानित पत्रकारज्यूहरूलाई तपाईँहरूले सडकको खबरदारी देशव्यापी रूपमा गराउनुहोस्, समयमा गाडी आवत जावत गराउने वातावरण गराउनुहोस्।
होइन, स्टन्टबाजी होइन, स्टन्टको पत्रकार
म तपाईँहरूको लोकप्रिय सञ्चारकर्मीप्रति म लोकप्रिय बनेको मान्छे हुँ, तपाईँहरूलाई सम्मान गर्ने मान्छे हुँ। तपाईँहरूलाई जाँदाखेरि जे जे गर्नुपर्ने फेसिलिटी गर्नुपर्ने सुविधा गर्ने तपाईँले भन्नुहुन्छ छ्याट्ट छुट गरिदिनुहोस् भने मैले घोषणा हुँदैन, मैले गर्ने कुराहरू, महासङ्घले गर्ने कुराहरू, नेपालभरि यातायात व्यवसायले गर्ने कुरामा पत्रकारहरूलाई यो तपाईँहरू यहाँ काम गरिरहनु भएको छ अनि कता टिकटको तपाईँहरूलाई पहिलो प्रायोरिटी राखेका छौँ, हामीले प्रायोरिटी राखेका छौँ।
गरिदिनुहोस्। होइन, घोषणा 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 देशभरिको पत्रकारहरूलाई
त्यस कारणले सच्चा पत्रकारलाई सच्चा व्यवहारका साथ हामी काम गर्छौँ, सहयोग गर्छौँ।
सहयोग गर्नुहोस्।
तर सर मेरो प्रश्न, अब आज पत्रकारको ठुलो कुरो होइन, होइन?
तर म एकै
हिजो 6.5 लाख जनताको टिकट
हो, जनता
नर्मल गाडीभन्दा 20%, डिलक्स गाडीभन्दा 40%, त्योभन्दा हाई क्वालिटीको हुन्छ। विभागले तोकेको रेट वेबसाइटमा राखिदिएको हुन्छ। म फेरि पनि अनुरोध, सञ्चारकर्मीलाई अनुरोध गर्न चाहन्छु, देशव्यापी व्यवसायलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो चाडबाड साह्रै गाह्रो छ। हिजो एरोप्लेनले के गर्यो त्यस्तो काम नगर्नुहोस्, आलोचित नहुनुहोस्। किनभने एरोप्लेनले उताबाट 1500मा टिकट काटेर उता खाली हुन्छ, 1500मा मान्छे ल्याउने, यताबाट 18,000 लिने, 20,000 लिने, यस्तो पनि गर्नु हुँदैन। यो चाहिँ अत्यन्त विषम परिस्थिति छ। म देशभरिका व्यवसायिक कर्मचारीलाई अनुरोध गर्न चाहन्छु।
डबल टिकट उद्धार गर्यो तामाङ भाइले, के नाम थियो भन्नु त?
मैले
त्यो भाइको नाम के थियो तामाङको? हजुर, साणिकलाल तामाङले त्यो उद्धार गरेको सोसियल मिडियामा के नाम आयो थाहा छ?
चाणिकलाल
पूर्ण केसी भन्ने नाम आयो। ल
केसी एमाले के कसो भन्नु?
एमालेको उपसचिव अरे तनहुँ कि कहाँको। यो पत्रकारिता हो त। त्यसकारण हामीले पनि आफूलाई सम्हाल्नु पर्नेछ र सुधार्नु पर्नेछ, निखार्नु पर्नेछ। राजनीति त बिग्रेकै छ, सबैले आफ्नो ठाउँबाट सही भूमिका खेल्ने हो भने मात्रै हाम्रो भविष्य छ, होइन भने हामी अन्धकारमा जाँदैछौँ।
धमलाजी पनि सुध्रिनु
दिने काम हो। तपाईँले नि भन्नुभयो उहाँ रिसाउनुहुन्न त, अलरेडी सुध्रेको हुनुहुन्छ नि, उहाँ कहाँ बिग्रेको हुनुहुन्छ र?
अरू कोही भए यहाँ धमलाको ठाउँमा टिकाराम यात्री भएको भए सुरेन्द्र केसीको अनुहार देख्नुहुन्थ्यो त? यहाँभन्दा कति सुध्रिनुहुन्छ ऋषि धमलाले? म त सुधारिएको व्यक्ति लाग्छ मलाई ऋषि धमला। मैले प्रश्नै भनेको छु, त्यसमा नगरपालिकाको कुनै पनि किसिमको संलग्नता र सम्बद्धता छैन।
सांसदहरू किन कराए?
उहाँ त भनिहाल्नुभयो नि त अघि हाम्रो सिटौलाजीले, यो हाम्रो सीता पाइलापट्टिको सडकबाट बस लैजाऊ भन्छ अरे। किन अरे भने उनीहरूलाई थाहै छैन त्यो माइक्रो जाने बाटो, त्यस कारण कराए बिचरा।
हरेक पार्टीका गराए।
हरेक पार्टीमा को हुन्छ त भने?
सर्वदलीय सहमतिको कुरा गर्दैछु, त्यहाँ चाहिँ सर्वदलीय सहमति भयो, बालेन्द्र शाहले फैसला सार्वजनिक गरिदिए, अदालतले यस्तो फैसला गर्यो, 20 मिटर अझै छोड्नु पर्ने भयो, हाम्रा मतदाताहरूको चाहिँ घर भत्किनु भयो भनेर सर्वसहमतिमा त्यो बोलियो।
बोलियो।
अब यहाँ यो विपद व्यवस्थापनका लागि चाहिँ हामी आम सहमति सर्वसहमति गर्न सक्ने अवस्थामा रहेनौँ देश विकासका क्षेत्रमा भन्ने कुरा छ क्या। तपाईँको छोटकरी 2 मिनटमा सिधाइदिनु न।
त्यसैले त मैले भनेको धमलाजीले भन्नुभयो नि त राजनीतिक सहमति चाहियो, दलहरूको बिचमा समन्वयात्मक सोचाइ आउनु पर्यो, यस्तो कुरा भन्नुभयो नि त। मैले भने बिगारेको राजनीतिले चाहिँ हामीले कसरी समन्वय गर्ने? एउटा दृष्टान्त मैले भनिहालेँ, न्यु रोडमा ल भन्नु, न्यु रोडमा नगरपालिकाको बिठ्याइ के थियो ल भन्नु त? यो पनि त्यही कुरा हो। र उहाँहरूले त्यो राजनीति गरेको, राजनीतिको लागि कुनै पनि उपाय छैन। जब हामी जवाबदेही हुँदैनौँ, राजनीतिले काम गर्दैन। आज हाम्रो देश ठ्याक्कै त्यहाँ
संसद पनि राजनीति गर्ने थलो हो,
त्यो त हुँदै हो नि, तर त्यसको सीमा हुन्छ कि हुँदैन भन्ने कुरा हो। अब पत्रकारिता पनि त राजनीति गर्ने ठाउँ हो त, यहाँ पनि त राजनीति हुन्छ, हुन्छ नि त। राजनीति गर्ने ठाउँ हो त पत्रकारिता, तर हुन्छ। मेरो भनाइ के भने नगरौँ न, यो कुरामा चाहिँ राजनीति नगरौँ। जहाँ राजनीति गर्नुपर्ने हुन्छ त्यहाँ गरौँ, चुनावका बेला गरौँ, गर्नुपर्ने ठाउँमा गरौँ। विकास निर्माण, लय एन्ड अर्डर, न्यायालय, विश्वविद्यालय, कूटनीति, यहाँ न मैले आजदेखि भने अब अहिले प्रहरी अघि आएन भन्ने कुरा भयो नि त, होइन? जस्तो दुईजना सिडिओ चाहिँ फिर्ता ल्याइसक्यो भन्ने कुरा आयो, दुईजना सिडिओ। जस्तो एउटा मात्रै उदाहरण दिन्छु, अब अन्तिममा अर्को कार्यक्रम छ जस्तो छ। जस्तो यहाँ सरकारले एलर्ट गरायो होइन, हामीले पनि सुन्यौँ नि, यो गर्ने बित्तिकै यहाँ आउँथ्यो। काठमाडौँ उपत्यकाबाट बाहिर जाने कुरादेखि आउनेसम्मको कुरामा सतर्कता अपनाउनुहोस् यहाँ भन्ने कुरा थियो। त्यसो हो भने ती गाडीहरू त्यहाँबाट यता छिर्न कसले दियो त? अब उहाँले भन्नुभयो यो रात्रि होइन के आफ्नो स्पष्टीकरण त उहाँले पनि दिनुभयो। बस व्यवसायी सङ्घले हाम्रा पनि लाखौँ रुपियाँका गाडी छन्, ब्याङ्कको लोन छ, हामीलाई मात्रै त्यहाँ लगेर झोस्न त कहाँ भन्नु होला र, त्यो त सही कुरा हो। भनेपछि सुरक्षा हेर्ने निकाय चाहिँ को त? कसले ती गाडी यता आउन दियो त? भनेपछि सरकार चाहिँ एकदम, मैले एउटा कुरा के भने चाहिँ जुन देशको सरकार कमजोर हुन्छ त्यसले दुईटा काम गर्न सक्दैन, एउटा सिमानाको रक्षा गर्न सक्दैन, अर्को नागरिकको जीवधनको रक्षा गर्न सक्दैन। आज 300 जना मान्छेको ज्यान गएर ठ्याक्कै त्यही कुरा भयो, ठ्याक्कै भयो कि भएन त?
प्रमाणित भयो।
ल सरकार मात्रै हेर जस्तो उति भन्नुहोस् न त्यहाँ।
डाक्टर साहब तपाईँ प्रश्न बोल्नुहुन्छ, तपाईँलाई छोटो समय छ दाइ।
यहाँ अघिको जो महानिर्देशक चाहिँ मेरो विद्यार्थी रहेछ होइन, अनि उनले के भनेको छ भने म यो बनाउँछु भनेको छ क्या। आज चाहिँ अलिक ठिकै भयो, उनले बनाउँछु भनेको छ, अपेक्षा गर्नु यो सङ्कटपछि यो गरिदिन्छु भनेको छ।
त्यही भएर मैले त
अब आज चाहिँ मलाई प्रसन्नता भयो, सबै साथीहरूले धेरै राम्रोसँग कुरा गर्नुभएको छ। ऋषि धमलाको पनि अभिव्यक्ति राम्रो छ आजको चाहिँ।
के कारण
अलिकति हामीहरूले प्राज्ञिक हुनु पर्यो, भाइहरू चाहिँ आलोचित हुने जस्तो देख्छु क्या म। पत्रकारिताको नै शैलीमा आएको आएकै छ क्या, राम्रो कुरा त सुनिदिनु पर्यो नि त बाबा ध्यानसँग, एकाडेमिक कुरा त मानिदिनु पनि पर्यो नि त हामीले, हामी पनि त सिक्दै जानु पर्यो।
हो नि
अब तपाईँलाई थाहा छ दुईजना तिनजना पत्रकारलाई आज मात्रै जेलमा छोड्ने निर्णय भएको छ, खोइ एक शब्द बोल्नुहुन्न तपाईँहरू। म एउटाले बोलेर कहाँ पार लाग्छ त बाबु?
ऋषिदाई।
दसैँ त उसले पनि मान्नुपर्छ होला नि त, त्यही फैसला दसैँ पछाडि गरिदिएको भए पनि हुन्थ्यो। उहाँले भन्नुभयो कि टिकट अग्रिम बुकिङ, अग्रिम बुकिङ। अब थाहा पाउनुभयो अग्रिम बुकिङ गर्दा के हो, लजिकल कुरा हो नि त यो त। यो पनि पैसा अब 70वटा त गाडी हराएका छन् भने त्यो गाडी त उहाँहरूको हो नि त। मजदुरहरू पनि हामी जस्तै मान्छे, उनीहरूले पनि त आउँ छन्, उनीहरूले पनि दसैँ मान्नुपर्छ। त्यसकारण मेरो तर्क के भने सबै कुरा रिलेटिभ हुन्छ क्या, एब्सोल्युट केही पनि कुरा हुँदैन। आज चाहिँ विषम स्थिति छ मुलुकमा, एउटा सङ्कट। मैले त उहाँ प्रधानमन्त्री हुँदैखेरि भनिरहेको थिएँ प्राकृतिक सङ्कटकाल घोषणा गर्नुपर्छ देशमा र प्रधानमन्त्रीले अविलम्ब आफ्नो भ्रमणलाई स्थगन गरेर फर्केर आउनुपर्छ। त्यस्तो भयो भने प्रधानमन्त्रीको युएन भ्रमण जति आलोचित र विवादित बनेको थियो, नेपाली जनताले तुरन्त सहानुभूति दिन थाल्छन् भनेर मैले भनेको थिएँ।
उहाँले त्यो स्थगन गर्न मान्नु भएन। पुरा अवधि भ्रमण गरेर आउनुभयो। अब एयरपोर्टै अवरुद्ध थियो, फेरि यात्रुहरूले पनि दुःख पाउने स्थिति, यी अवस्थाहरू छन्। र मैले देख्दाखेरि हामी कोही पनि सुध्रिने बाटोमा छैनौँ। हामी सबैका आफ्ना कुराहरू छन्। यी आफ्ना कुराबाट कहिले पनि गन्तव्यमा पुग्न सकिँदैन। हाम्रो यो चरित्रलाई बुझेर प्रकृतिले हामीलाई यसपटक नराम्रोसँग हिर्काइदिएको छ। हाम्रो उहाँ सिटोलाजी के सिटो होइन, सिटोलाजीले भन्नुभयो नि, नखु खोला भनेको त एरोमेटिकबाट जाँदाखेरि 1 किलोमिटर पनि हुँदैन। कतिवटा हेलिकप्टर छन् यहाँ। क्षमता भएको एउटा मान्छेले एउटा भाइले त हाम फाल्यो नि त। कतिवटा वाइसिएलले, कतिवटा युथ फोर्सले, कतिवटा तरुण दलले त्यो हिम्मत गरे त। अहिले टिचरलाई कुट्नु पर्ने भए, दुर्गा प्रसाईलाई कालो मोसो लगाउनु पर्ने भए उनीहरू पछि हट्थे? खै त बोलेको तपाईँहरू? हामीले पनि बोल्नुपर्ने स्थिति आएको छ। मैले के भनेको छु भनेदेखि रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था भएन भने, राइट म्यान राइट प्लेस भएन भने पद्धति कहिले पनि बदलिँदैन, पद्धतिमा कहिले पनि सुधार आउँदैन। त्यो तामाङलाई चाहिँ मैले के भनेको छु, डाइरेक्ट सशस्त्रको इन्सपेक्टर बनाइदिनुपर्छ भनेको छु मैले, डाइरेक्ट। तर हिम्मत दिनु त रहेछ नि त केटो। त्यतिको इन्सपेक्टरले 16 जना कमान्ड गर्न पायो भने हामफाल भोलि भन्यो भने अरूले पनि हान्छन् कि। त्यसकारण रिवार्ड एन्ड पनिसमेन्ट भनेको त्यो हो नि त। राम्रो काम गर्नेलाई पुरस्कृत नगर्ने हो भनेदेखि राम्रो काम गर्न कोही पनि मान्छे कसरी उत्प्रेरित हुन्छ त? हुन सक्दैन नि त। तर हामी कहाँ रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था छैन। अब कङ्क्रिटली केही कुरा भन्छु यो सन्दर्भमा, किनभने यो विषय मेरो होइन। दुई तिनवटा कुराहरू, एउटा दीर्घकालीन सडक व्यवस्थापनको कुरा, एउटा अल्पकालीन सडक व्यवस्थाको कुरा, अर्को तत्काल राहत उद्धारको कुरा र दसैँको कुरा। यी तिन चारवटा कुराहरू आजको सन्दर्भमा आकर्षित हुने देखिन्छ। सिटौलाजीले भन्नुभएको एउटा कुरा मलाई एकदम महत्त्वपूर्ण लाग्यो, किनभने यो कुरा मैले यो पहिरो आएकै दिन भनेको थिएँ। योचोटि हामी दसैँ कटौती गर्न सक्दैनौँ, काठमाडौँमै बसेर हामी दसैँ मनाउन सक्ने सम्भावना कतिको हुन्छ? अथवा अहिले धैर्य गरौँ, नगई नहुनेले जाउँ, नगए पनि हुनेले रोकिँदा हुँदैन। तत्काल एउटा के भयो, तत्काल एउटा स्थिति हेरेर गरिनुपर्ने निर्णयको मैले कुरा गरेको। दसैँमा हामीले गइहाल्नुपर्छ भने त्यस्तो के हुन्छ र? रोक्न सकिँदैन, अनलाइन टिकट गर्न सकिँदैन, आमाको आशीर्वाद अनलाइन लिन सकिँदैन, बाउको श्राद्ध उहाँलाई लिन्छन्, व्रतबन्ध उहाँलाई गर्छन् आजभोलि, न्वारन गर्न उहाँलाई आउँदैनन् आजभोलि, अमेरिकाबाट बाउको सद्गत गर्न आजभोलि छोराछोरी आउन छोडेका छन्, किनभने खर्च महँगो हुन्छ, त्यो 3-4 लाख सकिन्छ त्यहाँबाट यहाँ आउन्जेलमा। त्यो गर्नुहुन्छ भने दसैँमा हामीले आमाको हातको टिको अनलाइन लाउनु हुँदैन? सोचौँ न, यही गर्नुपर्छ त म भन्दिनँ, किनभने मान्छेको धार्मिक आस्था हो, धार्मिक आस्थामा चोट पुर्यायो भन्लान्, त्यसै पनि अनेक किसिमका टिक्का टिप्पणीहरू हुन्छन्। यो कोण उहाँले त भनिहाल्नु हो त, हाम्रो लाखौँ रुपियाँ त्यहाँ फसेको छ, हामीलाई पनि चाँडोभन्दा चाँडो पैसा आओस् भन्ने त लागेकै छ, तर टिकट चाँडै काट्यो भने, काटेन भने किन काटेन भन्ने, काटेर गाडी गएन भनेदेखि किन गएन, जे गर्दा नि हान्ने। यो त उद्यमीहरूलाई पनि हतोत्साहित गर्ने कुरा भयो। उहाँहरूले ब्याङ्कबाट लोन लिएर ती गाडीहरू लिएको हुन्छ, ब्याङ्कले यताबाट दबाब दिन्छ, कति किसिमका दबाबहरू छन् तपाईँलाई थाहा छँदैछ। दुर्गा प्रसाईकै अवस्था तपाईँलाई थाहा छ, 3 अरबको लोन लिएको छ, 1 अरबको ब्याज लागेको छ। सम्बन्धनको लागि अदालतमा मुद्दा खेप्ता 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 13 वर्ष बितेको छ। दुर्गा प्रसाईको मुख पो त्यस्तो छ त, मन त पाप होइन नि त उसको त, तर बिचरा उसले पनि त दसैँ मान्नुपर्ने होला, अदालतले चाँडो निर्णय गरिदिनु पर्यो। यो त पद्धति त केही पनि छैन नि त हाम्रो। पद्धति नभएको हुनाले हामीले वास्तवमा यो एउटा यो रिपोर्टर्स क्लबको कतिचोटि भने मैले, ल भन्नु त, 16 करोडको इन्कम छ अरे यो परिसरभित्रको, पैसाको त कमी होइन, व्यवस्थापनको नै कमी हो हाम्रो। विभिन्न गुणस्तरको कुराहरू पनि आएको छ, त्यो कुरा सत्य हो, तर हाम्रा कन्स्टेन्टहरू पनि त छन्, हाम्रा सीमाहरू छन्, सबै कुरा बाहिरबाट लिएर आउनुपर्छ। प्राविधिज्ञहरूको पनि अवस्था त्यही छ, त्यसको अनुगमनको पद्धति पनि त्यही छ, प्रशासनिक झन्झटको कुरा पनि त्यही छ। उहाँले भनिहाल, उहाँको कुरा सुनेर त म छक्क परेँ, किन अनलाइनबाट हामीले नगर्ने त? हामीले यहाँ नागरिकताको लाइसेन्सको मात्रै लाइनमा लाग्नुपर्ने कुरा होइन, पशुपतिमा सद्गत गर्ने त्यो दाउरा किन्ने कुरादेखि त्यहाँ जलाउने कुरासम्ममा हामीले लाइनमा लाग्नु परेको छ। हामीले देखि जति त्यहाँ सद्गत गर्ने ठाउँहरू छन् त्यसमा विस्तार भएको छैन। म भर्खरै मात्रै यो पहिरो लड्नुभन्दा अघिल्लो दिन मात्रै म धादिङको एउटा कार्यक्रममा थिएँ। त्यो सडकको स्थिति देखेर म स्तब्ध भएको थिएँ। सडक विभागको महानिर्देशक हिँडिहाल्नुभयो, उहाँका आफ्नै बाध्यताहरू थिए, उहाँका आफ्नै गुनासाहरू थिए, तर पोखरैसम्मको अवस्था त्यही छ। अब काठमाडौँको त हामी देखिरहेको छौँ नि, काठमाडौँको सडक व्यवस्था कस्तो छ। भित्री बाटाहरू एउटा पनि बनेका छैनन्। असोजमा पिच हुन्छ, कार्तिकमा मेलम्ची आइपुग्छ, कार्तिकमा मेलम्चीले टाल्छ, मङ्सिरमा बिजुली आउँछ, मङ्सिरमा त्यो हुन्छ, पुसमा टेलिकम्युनिकेसन आउँछ, माघमा ढल आउँछ। त्यसकारण मैले के भनेको छु भने विकासको जुन हाम्रो मोडल छ, यो मोडलमै हामीले एकचोटि पुनर्विचार गर्नु पर्यो। यो मोडल काम नलाग्ने हो कि? अहिले हामी सङ्घीयतामा गएका छौँ, 3 तहको सरकार छ। तपाईँ देखिरहनु भएको छ काठमाडौँमा मेयर र प्रधानमन्त्रीको बिचमा युद्ध मात्रै, हात हलाल मात्रै बाँकी छ। तपाईँ देखिरहनु भएको छ एउटा न्यु रोडको सडक विस्तार गर्ने कुरा कति जटिल रहेछ, देख्नु भएको छ होइन? तपाईँहरू पनि कुनै टाढाको हाम्रै भाइ छोरा त को हो तपाईँहरू देखिरहनु भएको छ त। यो कुरा त मुगलिनमा पनि होला, यो कुरा धुरकोटमा पनि होला, यो कुरा चारालीमा पनि होला, यो कुरा इलाममा पनि होला, यो कुरा पाँचरमा ताप्लेजुङमा हेर्नु त ल, थाहा छ तपाईँलाई ताप्लेजुङ तमर करिडोरको टिप्तला भन्ज्याङ उता तिब्बत छुने बाटोमा एउटा ब्लास्टिङ गर्ने मेसिन इन्डियाले नदिनाले 10 वर्षदेखि त्यो बाटो अवरुद्ध छ। हामीले भन्नु हुन्छ ब्लास्टिङ उसले दिनुपर्छ, उसले हिसाब किताब नगरिकन त्यो नै दिँदो रहन्छ। त्यो ब्लास्टिङ नआउँदासम्म त्यो पड्काउन नसकिँदो रहेछ, त्यो नपड्काए सडक बन्द रहन्छ। 10 वर्षदेखि त्यो अलपत्र परिरहेछ। भने त हाम्रो हातमा त केही पनि छैन। हाम्रो जियो पोलिटिक्स त्यस्तो छ। सिटौलाजीले गजबले भन्नुभयो आखिरी कुरो गर सिंहदरबारमा अड्किन्छ, त्यही कुरा सत्य हो। सबै कुरा सिंहदरबारले निर्णय गर्नुपर्छ। सिंहदरबार कस्तो छ सबैलाई थाहा छ। त्यसपछि आजको स्थिति आएको छ। अब अहिले यो काठमाडौँ र यो जुन बाढी गएको छ यसको सन्दर्भमा चाहिँ मानिसहरूले के निष्कर्ष निकालेका छन् ज्ञाताहरूले भनेदेखि यो प्रकृतिको कारणले आएको स्थिति होइन, यो हाम्रो मानवीय दुर्व्यवहारको कारणले निम्तिएको स्थिति हो। अहिले चाहिँ हामी कहाँ खास गरी जुन डोजरे विकास निर्माण छ, उहाँले भनिहाल्नु भने वार्ड अध्यक्षको हातमा, किनभने त्यो घरलाई छोयो भनेदेखि ऊ रिसाउँछ, ऊ रिसायो भने चुनाव जितिँदैन, त्यसकारण यताबाट गर्नु पर्यो। तपाईँहरूलाई म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, तपाईँहरूमध्ये कतिलाई थाहा छ भने राम्रो, थाहा छैन भने त्यो सेयर हुन्छ। म नजन्मिँदैको बाटोको प्रक्रिया हो शनिश्चरे सुखानी इलामको बाटो, 11 सालतिरको बाटो हो त्यो। त्यताबाट बाटो लाने कि चाराडीबाट लाने भन्ने विषयमा कमसे कम 20 वर्ष लडाइँ भयो त्यो। आखिरी यताको बाटो नहुने भयो, चारालीबाट त्यो बाटो जाने भयो। अब यो अन्यत्र पनि यस्ता कति ठाउँमा यस्ता कुरा भनेपछि त सडक, किनभने राजनीतिक इन्ट्रेस्ट त्यहाँ बाँच्छ। योतिर गयो भने यो चाहिँ उर्वर हुन्छ, योतिर गयो भने उता उजाड हुन्छ। अब यता उजाड भयो भने यताका मतदाता रिसाउँछन्, यता उजाड भयो भनेदेखि यताका मतदाता रिसाउँछन्, कोपमा त्यो विषय पर्छ। यसरी पनि हाम्रो सडक व्यवस्थापनमा चाहिँ चुनौतीहरू आएका छन्। अब काठमाडौँ अहिले यो करिडोरको बाटो मेयरले उठाएको थियो नि त होइन? तपाईँहरूमध्ये पनि कतिले पार्टिसन आधारमा त्यो धारणालाई सम्प्रेषण गरिदिनु भयो होला। वास्तवमा अदालतले यही हुन्छ भनेर हो नि त। त्यो अदालतमा एक दुईजना मान्छे त विवेक प्रयोग गर्ने पनि त हुन्छन्, उनीहरूले 20-20 मिटरको कन्सेप्ट ल्याइदिए। अब कति राम्रो कुरा रहेछ त त्यो। हामी त्यसैमा विभाजित भइदियौँ, जुरुक्कै उठ्यो काठमाडौँ उपत्यका, खबरदार हाम्रो यसमा अरबौँको सम्पत्ति छ, तिमीहरूले यसमा यताउता गर्यो भने हुँदैन। सुनिता डङ्गोल होइन डिपुटी मेयर यहाँको, उहाँसम्म चाहिँ उफ्रिनु भयो, किनभने भोटको कुरा आयो त्यहाँ। यो सूचना किन प्रसारित गरेको भनेर मेयरसँग झगडा गरिदिनु भयो। भरे कुरा के रहेछ भने न्यायाधीश पनि एमालेको, प्रधानमन्त्री पनि एमालेको, हाम्रो अहिलेकै ओपी ओली के हो ओली होइन, त्यसपछि अर्को तेस्रो को थियो मेयर पनि एमालेकै विद्या सुन्दर। त्यो तिनटाको पालामा त्यो निर्णय भएको रहेछ। अहिले घानमा बालेन शाह पर्यो।
बालेन्द्र शाहले त खालि त्यो नोटिस मात्रै बाहिर लिएर आइदिएको रहेछ। डिपुटी मेयरले यो नोटिस किन बाहिर लगेको भनेर झगडा गरिदिनु भयो। अब त्यसपछि उहाँ उतातिर हिँडिदिनु भयो, यहाँ बाढी आयो। अब अहिले तपाईँहरू इन्ट्रेस्टिङ कुरा, तपाईँहरूको त्यसमा ध्यान पनि नगएको हुनसक्छ, किन प्राविधिक कुरा हो, मेरो पनि ध्यानमा त्यो थिएन। हामीले चाहिँ त्यो नदी करिडोरको जस्तो मनोहरा भयो, हनुमन्ते भयो, टुकुचा भयो, धोबी खोला भयो, सबै खोलाहरूलाई त्यो 20 मिटरको कन्सेप्ट नमान्नाले दाब्दै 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 ल्याएर चाहिँ यत्रो बनायौँ। त्यो नदीको साइजलाई यत्रो बनाइदियौँ। यत्रो थियो पहिला, अदालतले चाहिँ त्यत्रै बनाऊ भनेर 20-20 मिटरको कन्सेप्ट लिएर आइदियो, तर हामीले त्यसलाई यत्रो बनाइदियौँ। माथि खरे खोला कपनको भनेको पनि त्यही हो। अब यत्रो चाहिँ त्यो नदीको साइज भइसकेपछि जो माथिबाट पानी आयो त्यो पानी कहाँ जाने त? तपाईँले तल देख्नु नखुमा त्यो बिचमा बिचरा एउटा टिनमाथि 3जना 4जना मान्छेहरू गुहार कि गुहार भन्दै थिए नि। ल कल्पना गर्नु त त्यो कसरी भयो होला। सानो एउटा भूगोल रहेछ त्यहाँ, यता पनि ठुलो पानी थिएन होला, यता पनि ठुलो पानी थिएन होला, सानो जमिनमा गएर उसले बिचरा टहरो हालेर बसिदियो। त्यो त खोलाको बाटो थियो नि त, त्यो खोलाको घर थियो। बाढी आयो, अब सबैतिर घर बने, यसरी सबैतिर घर बनेपछि पानी एकोरिँदै गयो। अब पानी जाने त्यो चोभारको डाँडो त्यति मात्रै हो, हाम्रो निकास भनेको त्यति नै हो। पहिला असरल्ल यसरी घर थिएनन्, कहीँ घर थिएनन्, घर नभएपछि पानी पुरा यसरी बत्तिन्थ्यो। पानी यसरी बत्तिसकेपछि पानी यी सकिन्थ्यो। सहर कङ्क्रिट भएको थिएन, पिचहरू कमै थिए, तल पनि पानी जान्थ्यो, गहिराइ पनि त्यत्तिकै थियो। फलस्वरूप यस्तो किसिमको ठुलो बाढी हुँदैन थियो। अब अहिले सहर कङ्क्रिटको भयो, प्रशस्त घरहरू बने, ठुल्ठुला घरहरूले गर्दाखेरि किनारा लागेर एकातिर चाहिँ पानी एकोरियो। पानी एकोरिएपछि देखिहाल्नुभयो के भयो। अब बागमतीमा त मेयरले ऊ त डोजर लिएर गएको थियो नि त बिचरा, र त्यो सही थियो। अब उहाँहरूले मान्नु भएन, प्रधानमन्त्रीले भनिदिनु भयो कर्कला काट्नु बञ्चरहरूले। ल हेर्नु त, यस्तो त प्रधानमन्त्री छ देशको। अब कर्कलो काट्ने कि मान्छे काट्ने त कुरा यो हो। कोपमा आज हामी पर्यौँ। त्यसकारण मैले निष्कर्षतिर भन्न खोजेको कुरा के भने हाम्रो जुन विकासको मोडल छ, विकासको मोडल परिवर्तन गर्नै पर्छ। यो मोडलले हुँदैन। ल तपाईँहरू विचार गर्नुहोस् न, भुइँचालो आयो, ल 8 रेक्टरको भुइँचालो आयो भनेदेखि काठमाडौँमा 80% मान्छेहरू मर्छन्। ती मानिसहरू घरले किचिएर भन्दा पनि भाग्ने क्रममा मर्छन्। ल हेर्नु तल लिटल एन्जल्स स्कुल, त्यसको वरतिर परतिरका एपार्टमेन्टहरू, अझ पानी 8 घन्टा जति बढी आइदिएको भएदेखि ती एपार्टमेन्टहरू कुनै पनि सग्लो नरहने। अब भुइँचालो आयो भने यहाँका एपार्टमेन्टहरू हेर्नुहोस्, भुइँचालो आयो भने कत्रा कत्रा घर छन्, छिमेकका साना साना यत्र यत्र झुप्राहरू छन्। उता हिल्टन होटल हेर्नुहोस्, मेरिट होटल हेर्नुहोस्, सडकको बिचमा बोर्डिङ स्कुलहरू हेर्नुहोस्। यस्तो किसिमको विकासले हुन्छ? स्कुलहरू त अलग हुनुपर्छ, एपार्टमेन्टहरू सेफ अलग हुनुपर्छ। ती एपार्टमेन्टहरू ढल्दाखेरि वरिपरिका घरहरू कोपित हुनु हुँदैन, उनीहरूको त ज्यानको महत्त्व हुन्छ। अनि खोइ त हाम्रो खोइ सोचाइ। त्यसकारण मैले भनेको के भने अल्पकालीन, दीर्घकालीन राहत उद्धार, जवाबदेहिताको कुरा, त्यसपछि मात्रै ऋषि धवलाजीले भनेको राजनीतिक सहमतिको कुरा र राजनीतिक सरसहयोगको कुरा आउँछ। सबै बिगारेको छ राजनीतिले, त्यो कारणले आजको यो स्थिति आएको छ। अनि राजनीतिलाई हामी कसरी अछुत राख्न सक्छौँ? मेयरको कुरा त राजनीति हो नि त, अदालतको गरेको निर्णय नमान्ने कुरा त राजनीति हो, सुकुम्बासीको कुरा राजनीति हो, यो भ्रिकुटी मण्डप परिसरभित्रको कुरा पनि राजनीति हो। अघि सबीको कुरा आयो, ठाउँ ठाउँ सबी लेख्न सक्ने, अनि यो सडक चाहिँ किन बनाउन नसक्ने त? यो राजनीति हो। यी कुराहरूलाई राजनीतिक रूपमा नै हेर्नुपर्ने हुन्छ र राजनीतिले नै यसमा करेक्सन गर्नुपर्ने हुन्छ। त्यो भयो भने मात्रै हामी सुरक्षित हुन सक्छौँ। हामी सबै अहिले अब गम्भीर हुनुपर्छ। अब प्रकृतिले पनि हामीलाई हेप्न थाल्यो, हाम्रो कुकर्मलाई दण्डित पनि गर्न थाल्यो। यो सबै कुरालाई बुझेर हामी दीर्घकालीन, अल्पकालीन राहत उद्धार दसैँको कुरामा गयौँ भने राम्रो होला।
डाक्टर साहब, ल दाइ आइसक्नुभयो, तपाईँलाई रोक्नको लागि म प्रश्न छुस्सो तपाईँलाई।
65 दिनै राज्यको तर्फबाट हुम्ला जुम्ला कालीकोट 753 पालिकाहरूमा नागरिकले खान पाउनुपर्ने अत्यावश्यक दाल, चामल, तरकारी, फलफुल, माछा मासुको मूल्य गुणस्तर र नापतुलमा सधैँ एकरूपता हुनुपर्छ। कृत्रिम अभाव, कालोबजारी, सिन्डिकेट, कार्टेलिङ जस्ता सबै कानुन निषेध गरेका कुराहरूलाई राज्यले पूर्ण रूपमा नियन्त्रण गर्नुपर्छ भन्दा भन्दै पनि राज्यको प्राथमिकताको विषयमा उपभोक्ता हित स्वच्छ बजारको विषय पर्न नसक्दाखेरि अहिले विशेष गरी दसैँ तिहार छठको मुखमा यो बाढी पहिरो लाग्नुभन्दा अगाडि नै नेपालका तेल उद्योगीहरूले तेलमा प्रति लिटर 30 रुपियाँ बढाए। त्यसमा सरकारले नै कुनै पनि किसिमको कारवाही गर्न सकेन। हामीले विभिन्न हिसाबले राज्यका निकायहरूलाई दसैँ तिहारको मुखमा उद्योगीहरूले बाध्यात्मक रूपमा मूल्य बढाउँदैछन् भनिसकेपछि सरकारले नियन्त्रण गर्न सकेको छैन, तेलको मूल्य बढेको अवस्था छ। चामल लगायत अन्य वस्तुहरूमा पनि विशेष गरी जो अहिले पछिल्लो चरणमा बाढी पहिरोको कारणले गर्दा नोक्सान भयो भन्ने बहानालाई त्यसलाई बहाना पारेर केही वस्तुहरूको मूल्य वृद्धि भइरहेको अवस्था छ। दसैँ तिहार अगाडि लगाउने एक सरो कपडा विशेष गरी खासाको बाटोहरू चाहिँ अब टुट्यो, राजधानीसँग सडकको चाहिँ सम्पर्क टुट्यो भन्ने बित्तिकै लत्ता कपडाको मूल्य बढाउने पनि षड्यन्त्र भइरहेको छ। यसतर्फ हामी सबै नागरिकहरू सचेत रहन आवश्यक देखिएको छ। जसरी नेपाल सञ्चार माध्यमहरूले यो उपभोक्ता अधिकारको विषयमा, स्वच्छ बजारको विषयमा, बजारमा हुने सबै खालका विभेदका विषयमा, कार्टेलिङका विषयमा, कालोबजारीका विषयमा लै बजारमा राज्यको आँखा पुगेन, राज्य चाहिँ एकदमै निरपेक्ष बन्दैछ, बजार राज्य र चाहिँ उपभोक्ताको पहुँचबाट टाढा भएको छ भन्ने कुरालाई उजागर गर्नुभएको छ। त्यही कुराहरू अहिले नागरिक पीडा महसुस गर्नु परेको अवस्था छ। म आफै पनि हिजो विशेष गरी सडक बोर्ड नेपालको तर्फबाट नागढुङ्गादेखि सडकको अवस्था हेर्न गइयो, पहिरोको अवस्था जुन गतिमा राज्यको तर्फबाट कामहरू गर्नुपर्ने थियो त्यो कामहरू भएको छैन। त्यसैले गर्दा पनि के छ भन्नु भने सामान्य पहिरोहरू चाहिँ पन्छाउन नसक्दाखेरि पनि राज्य जुन गाडीहरू दोहोरो चलाउन सकेको अवस्था छैन। हामीले हिजै आएर त्यो कुराहरू चाहिँ सम्बन्धित निकाय भनिसकेका छौँ। कुरा के छ भन्नु भने यो विषम परिस्थितिमा काबुभन्दा बाहिरको नियन्त्रण भएको अवस्थामा सबैको साथ सहयोग पनि चाहिन्छ। हामी नागरिक पनि जिम्मेवार बन्नुपर्छ, सबै व्यवसायीहरू इमान्दार बन्नुपर्छ र सबैभन्दा बढी राज्यका संयन्त्रहरू जिम्मेवार बन्नुपर्छ। विशेष गरी अब यो सडक सञ्जाल टुट्यो भन्ने बित्तिकै नेपालका वायु सेवा सञ्चालकहरूले कार्टेलिङ गरे, उनीहरूले हवाई भाडाको मूल्य बढाए। पर्यटन मन्त्रीले तत्कालै मिटिङ राखेर ल केही दिनमा नै घटाउनु पर्यो भनेर व्यवसायीसँग हारगुहार गर्नु परेको जुन लज्जास्पद अवस्था छ, यस्तो अवस्थामा विशेष गरी नेपालमा भएका जति पनि यी कालोबजारी नियन्त्रण गर्ने, कृत्रिम अभाव नियन्त्रण गर्ने, अखाद्य वस्तुको उत्पादन बेचबिखन नियन्त्रण गर्ने कानुनहरूलाई राज्यले जुन मानेमा कार्यान्वयन गर्नुपर्ने थियो, सरकार कानुन कार्यान्वयन गर्न चुक्दाखेरि, सरकारले कानुन कार्यान्वयन गर्न चुक्दाखेरि बजारमा अराजकता बढेको छ, अखाद्य वस्तुहरूको उत्पादन बेचबिखन र भण्डारण बढेको छ। त्यसलाई नियन्त्रण गर्नको निमित्त विशेष गरी बजारमा हुने सबै खालका विभेदहरूलाई नियन्त्रण गर्नको निमित्त राज्य जिम्मेवार बन्नुपर्छ, सरकार जिम्मेवार बन्नुपर्छ। सरकार सबैको अभिभावक हो, चाहे सडक सञ्जालसँग होस्, चाहे हवाई सञ्जालसँग होस्, चाहे खाद्य वस्तुको केसमा होस्, चाहे विभिन्न विषयहरूमा सरकार निरपेक्ष बन्नु हुँदैन। तर विडम्बना के छ भन्नु भने सरकारले जुन गतिमा काम गर्नुपर्ने थियो, कता कता सरकारले बाटो बिराएको, सरकारले चाहिँ चुकेको, आजको सञ्चार माध्यममा समाचार हेर्ने हो भने प्रहरीको प्रमुख, विपद चाहिँ प्राधिकरणका प्रमुखहरू, जो जिम्मेवार पर्ने व्यक्तिहरू लामो समयसम्म विदेशमा सैर गर्नुभएको छ, किनकि उहाँलाई नागरिकको पीडाले पोलेकै छैन। किनकि दसैँ आउनलाई अब 2 दिन 3 दिन घटस्थापना, हामी 2 दिन अगाडि अब हामी कसरी घर जाने, सडक कसरी बन्ने, बजारको मूल्यवृद्धि कसरी नियन्त्रण गर्ने, अखाद्य वस्तुहरू मिसावट कसरी नियन्त्रण गर्ने, अनुगमन नियमनलाई कसरी प्रभावकारी गर्ने, कमसेकम यो आफ्नो थाकथलो फर्कन चाहने नागरिक कसरी फर्काउने भन्ने विषयमा सरकारका सबै संयन्त्रहरूको एकै स्वर एकै उद्देश्य हुनुपर्ने थियो। कता कता त्यसमा सरकार चुकेको अनुभूति भएको छ। अब सबै सञ्चार जगतबाट यो विषय राज्यलाई जिम्मेवार बनाउनको निम्ति विषय उठाउने बित्तिकै आशा गरौँ सरकारका सबै संयन्त्रहरूले चाहिँ द्रुत गतिमा काम गर्नेछ र सबै तपाईँ हामी जो जहाँ जान चाहेका छौँ हाम्रो सडक सञ्जाल पनि अस्थायी रूपमा बन्नेछ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको बजारमा जुन नागरिकको अनुहार हेरेर, यो अत्यन्त अहिले चाहिँ डरलाग्दो विषय छ, नागरिकको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तोकिन्छ। विशेष गरी अब यो अस्तिदेखिबाट खुलेका सवारीको अग्रिम टिकटका विषयदेखि लिएर यो बाढी पीडित हुनुभन्दा अगाडि नै हाम्रो हवाई सेवाहरूले चाहिँ के गरे भन्नाले भने हाम्रो 70% भन्दा बढी हवाई टिकट बुकिङ भइसक्यो भनेर नागरिकलाई आतङ्कित पार्ने, बढी मूल्य तिर्यो भने टिकट पाइने, त्यही मूल्यमा नपाइने जुन किसिमको चाहिँ कृत्रिम प्रभाव सिर्जना गरे, त्यस्ता व्यक्ति र समूह उप आवश्यक सेवा सञ्चालन ऐन अनुसार कारवाही गर्न नसक्दाखेरि बजारमा यो किसिमको समस्या देखिएको छ। म आग्रह गर्न चाहन्छु, बजारमा कोही पनि नागरिकले अहिले गएर खान सक्ने अवस्था छैन। विशेष गरी बिहान बेलुका मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्ने व्यक्तिहरूले मूल्यका विषयमा, गुणस्तरका विषयमा, नापतोलका विषयमा, त्यस्तै गरी दाल, चामल, तरकारी, फलफुल, माछा मासु तपाईँलाई पनि थाहा छ किन अनुमति गर्नुभएको छ। आजको दिनमा बजारमा तरकारीको मूल्यको कुरा गर्नुहुन्छ भने सरकारको नियमन अनुगमन नभएर मूल्य बढेको हो। किसानले मूल्य प्राप्त गर्न सकेको छैन। हामी उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने, किसानले मूल्य प्राप्त गर्न नसक्ने, बहानाबाजी के भयो भन्दाखेरि बाढी पस्यो, मुगलिनमा गएको पहिरोलाई आधार मानेर कालीमाटी र बल्खुमा तरकारीको मूल्य बढ्ने बजार, रुस र युक्रेनमा युद्ध हुँदैछ भनेर युद्ध सुरु भएको छैन, हुँदैछ भनेको भरमा हाम्रा काठमाडौँको गोदाममा भएका चामल र तेलको मूल्य बढ्ने राज्यमा राज्यको अनुगमन नियमन नागरिकप्रति नभएको, नागरिकमुखी नभएको कारणले गर्दा पनि बजारमा नेपाली उपभोक्ताहरू मूल्यमा गुणस्तर र नापतोलमा ठगिएको अवस्था छ। विशेष गरी वस्तु र सेवाको कुरा अहिले कुरा उठान भइसक्यो। विशेष गरी नेपालको हवाई सेवा, नेपालको सडक सञ्जाल, नेपालको चाहिँ यातायात सेवा जुन किसिमको नागरिक मैत्री छैन त्यसलाई नागरिक मैत्री बनाउनको निमित्त हामी सबै नागरिकहरू जो समाजका विभिन्न तह तबकाका नागरिकहरू छौँ, कोही हामी राष्ट्र सेवा निजामती कर्मचारी छौँ, कोही सञ्चारकर्मी छौँ, कोही शिक्षक छौँ, कोही पत्रकार छौँ, कोही विभिन्न पेसा र व्यवसायमा आबद्ध भए पनि सबैभन्दा पहिला म उपभोक्ता हो। नेपालको संविधान 2072 को धारा 44 ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने अधिकार दिएको छ। यो संविधान प्रदत्त मेरो मौलिक अधिकार हो भन्ने हिसाबले हामी आफआफ्नो स्थानमा लाग्यौँ भने जुन किसिमको नागरिकप्रति पीडा बोध भएको छ अहिले, विशेष गरी सडकका विषयमा, खाने कुराका विषयमा, खानेपानीका विषयमा, दुधका विषयमा, तरकारी फलफुल माछा मासुको मूल्य गुणस्तर र नापतोलको विषयमा गम्भीर प्रश्न उठेको अवस्थामा हामी सबै मिलेर अनुगमन नियमनलाई कडाइ गर्ने, अनुगमन नियमनलाई प्रभावकारी बनाउने, पारदर्शी बनाउने र विशेष गरी यो देखावटी रूपमा होइन कि वास्तवमै एउटा हुँदा खाने वर्ग जो बिहान बेलुका मजदुर गरेर जीविकोपार्जन गरेको छ त्यो नागरिकले अनुभूति गर्ने गरी राज्यका निकायलाई जिम्मेवार बनाउनको निमित्त हामी सबै नागरिकको एउटा अत्यन्त महत्त्वपूर्ण भूमिका छ। म त विशेष गरी अधिकारकर्मीको रूपमा एउटा उपभोक्ता अधिकार चाहिँ अधिकारकर्मी स्वच्छ बजारको अभियन्ताको नाताले बजारमा हुने सबै खालका विभेदको विषयमा एकदम चाहिँ स्पष्ट कुराहरू आफूले राखिरहेको अवस्था छ। तर पनि बजारमा तपाईँ हामी त्यो अनुभूति गर्न पाएको छैन। कमसेकम एउटा नागरिक बजार जाँदाखेरि म लुटिएको छैन, म ठगिएको छैन भनेर निराश नबनाउनको निमित्त हाम्रो भूमिका अत्यन्त महत्त्वपूर्ण भएकोले सबै सञ्चारकर्मी साथीहरूलाई राज्य र राज्यका निकायलाई अत्यन्त जिम्मेवार बन्नुको निमित्त जिम्मेवार राज्य बन्नुपर्छ। राज्य जिम्मेवार बनेको महसुस भएको छैन। यो विषम परिस्थितिमा विशेष गरी सङ्कटलाई हामीले अनुभूति गरेका छौँ। कोभिडको बेलामा, नाकाबन्दीको बेलामा, भूकम्पको बेलामा, विभिन्न प्राकृतिक र दैविक विपत्तिको बेलामा राज्यले गर्छु भनेका कुरा पनि गर्न नसकेका कारणले गर्दा पनि राज्यप्रतिको विश्वास घटेको अवस्थामा यो बेलामा राज्यले विशेष गरी अहिले दुईटा पोलिटिकल पार्टीहरू, कङ्ग्रेस र एमालेको दुईटा मेजर पार्टीहरूको सरकार पनि बनेको, प्रधानमन्त्रीज्यूले पनि सुशासन सुशासन भनेर जुन बारम्बार भन्नुभएको छ। सुशासनको मुख्य आधार भनेको बजार स्वच्छ हुनुपर्छ, बजार प्रतिस्पर्धी हुनुपर्छ, बजार उपभोक्ता मैत्री हुनुपर्छ। बजारमा कुनै पनि वस्तु र सेवाको चाहिँ कृत्रिम अभाव, कालोबजारी, सिन्डिकेट, कार्टेलिङ नहुनको निमित्त अनुगमन नियमनलाई प्रभावकारी बनाउँदै है एउटा नागरिक जो जहाँ जान चाहन्छ, जसले जे उपयोग गर्न चाहन्छ त्यसमा राज्यले जिम्मेवारी भूमिका निर्वाह गर्ने र व्यवसायीहरूलाई म आग्रह गर्न चाहन्छु विशेष गरी यो सङ्कटको बेलामा इमान्दारिता देखाउँ, किनकि पैसा भोलि पनि कमाइएला तर नागरिकको आँसुले बोल्छ। नागरिकमाथि कुनै पनि किसिमको पीडा थप्ने, भाडाहरू महँगो लिने, टिकटलाई कार्टेलिङ गर्ने, खाद्यान्न लुकाउने, बढी मूल्य लिने, मिसावट गर्ने र उपभोक्ताको अनुहार हेरेर मूल्य तोक्ने काम गरियो भने यो अपराध हुन्छ तपाईँहरूलाई मैले भन्न चाहन्छु। अर्को विशेष गरी म तमाम उपभोक्ताहरूलाई हामी सक्रिय बनाउँ। अब यदि कसैले हाम्रो अधिकारलाई कुण्ठित गरेको छ, बढी मूल्य लिएको छ, लिने प्रयास गरेको छ, अखाद्य वस्तुको उत्पादन बेचबिखन र भण्डारण गरेको थाहा भइयो भने नजिकको प्रहरी, सञ्चार माध्यम, अधिकारवादी सङ्घ संस्था अथवा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको टोल फ्री नम्बर जुन 1137 छ, त्यो 1137 नम्बरमा खबर गरिदिएर र सक्रिय र जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्न पनि आग्रह गर्न चाहन्छु। विशेष गरी दसैँ तिहार छठको पूर्व सन्ध्यामा रिपोर्टर्स क्लबले सबै सञ्चारकर्मीहरूलाई बोलाएर एउटा अधिकारकर्मीको रूपमा बजारमा कालोबजारी पनि छ, कृत्रिम अभाव पनि छ, सिन्डिकेट पनि छ, कार्टेलिङ पनि छ, जम्माखोरी पनि छ, उपभोक्ताको अनुहार हेरेर वस्तु सेवाको मूल्य तोक्ने काम पनि रोकिएको छैन। त्यस कारणले अन्तिममा भन्नुपर्दा बजारमा विधिको शासनको अनुभूति नागरिकले गर्न नपाएको अवस्थामा विधिको शासन र कानुन राज्यको अनुभूति गराउनको निमित्त पनि राज्यका सबै निकायहरूलाई आग्रह गर्दै यो दसैँ तिहार छठको पूर्व सन्ध्यामा बजारमा भएको विकृति, विसङ्गति र व्यतिथिको बारेमा बोल्ने अवसर दिनुभयो। त्यसका निमित्त आयोजक पक्ष रिपोर्टर्स क्लब परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय उपभोक्ता।
Thanks.
अब हामीले जनताले चाहेको जस्तो हुन सकेको छैन, हामी पनि पूर्ण सन्तुष्टि छैन, तर हाम्रो इफोर्ट चाहिँ
त्यो पोडियमको माइक अलिकति तल गर्नु न, त्यो आएन आवाज। यो पोडियमको
थोरै डाउन डाउन
डाउन डाउन, अलिक डाउन दाइ हो।
पुग्नै पर्छ त।
विभिन्न अवरोधको कारणले हामीले पनि चाहेको समयमा चाहिँ पुर्याउन नसकेको अवस्था हो। हामीले सुरुकोमा यो 11 गतेको अवस्था चाहिँ के थियो भने 23वटा राजमार्गको 69 ठाउँभन्दा बढी ठाउँमा चाहिँ राजमार्ग अवरुद्ध भएको अवस्था थियो। अहिले ल्याटेस्ट स्थिति हेर्दा 12वटा राजमार्गको 34 स्थानमा चाहिँ अझै पनि अवरुद्ध छ। त्यसका पनि मुख्य मुख्य राजमार्गको कुरा गर्नुपर्दाखेरि यो नौबेसी नागढुङ्गा मुलिङ, कान्ति अनि यो बिपी राजमार्ग र पुष्पलाल राजमार्ग रहेका छन्। यसमा अन्तर्गत चाहिँ हामीले सबै संयन्त्र शक्ति प्रयोग गरेर चाहिँ हामीले नौबिसे नागढुङ्गा मुङलिङ सडक एकतर्फी रूपमा खोलिसकेका छौँ। तर एकतर्फी रूपमा खोल्दाखेरि अब काठमाडौँबाट पहिलो चरणमा चाहिँ त्यहाँ अड्केका सवारी साधनहरूलाई काठमाडौँ भित्र्याइयो भने दोस्रो चरणमा चाहिँ यताबाट काठमाडौँबाट उताबाट जान दियो, फेरि उताबाट आउन दिएन, त्यो हुँदा नै समस्या आयो। र बिचमा सुरुमा चाहिँ धेरै सवारी साधन अड्केको अवस्थामा पनि हामीले दुधका ट्याङ्कर, कुखुरा बोकेका गाडीहरू, फलफुलका सामानहरू त्यस्तालाई चाहिँ हामीले चाहिँ अब भनौँ प्रोटोकलको एगेन्स्टमा पनि काम गरेका छौँ। जस्तै टनेलबाट यसरी ल्याउन पाइँदैन थियो, जापानिजलाई चाहिँ अनुरोध गरेर त्यो बेला चाहिँ हामी नागढुङ्गा टनेललाई युज गरेर पनि रेस्क्यु गर्ने काम गरेका थियौँ। र अहिले आएर हिजो हाम्रो यातायात व्यवसायको साथी हाम्रो वरिष्ठ उपाध्यक्ष सरोजजी पनि हुनुहुन्छ, हामी सधैँ सँगै छौँ, सधैँ कन्ट्याक्टमै छौँ, उहाँहरूसँग पनि सल्लाह भयो। आज हामीले गृहसँग पनि हामी के सल्लाह गऱ्यौँ भने यसरी गाडी एकतर्फी चलाएर हामीले चाहिँ अब दुईतर्फी त्यो हाम्रो अझै पनि बाँकी रहेको पहिरो चाहिँ क्लियरेन्स गर्न सक्ने अवस्था भएन। त्यसपछि आज चाहिँ हामी 2 घन्टा गाडी बन्द गरेका थियौँ, 11 देखि 1, अहिले पनि अब काम भइरहेछ, अब खुल्छ होला। अब त्यो 2 घन्टा बन्द गरेर अहिले 95% बढीभन्दा बढी चाहिँ यो नौबिसे नागढुङ्गा मुङलिङको चाहिँ पहिरो क्लियरेन्स गरिसक्यौँ र आजै नै दुईतर्फी सञ्चालन हुने गरी काम भइरहेछ। त्यति गर्दा गर्दै पनि हिजो राति मलेखुमा एउटा ड्राई पहिरो आएको थियो, त्यो पनि राति 12-1 बजीसम्म भएर पनि क्लियर गरे। यसमा चाहिँ हाम्रा औजार उपकरण, निर्माण व्यवसायका औजार उपकरण, लोकलको भाडामा लिएर पनि हामीले काम गरेका छौँ भने अर्को हाम्रो च्यालेन्जिङ रूपमा रहेको चाहिँ यो बिपी राजमार्ग छ। बिपी राजमार्गको अन्य ठाउँमा क्लियर गऱ्यौँ। अहिले चाहिँ त्यो चौकी डाँडा भनेर चाहिँ यो हाम्रो धुलिखेलबाट झन्डै 34 किलोमिटर पर्छ र हाम्रो नेपाल थोक 50 किलोमिटर हो। त्यो 34 र 50 भने 16 किलोमिटरभित्र चाहिँ विभिन्न ठाउँमा झन्डै 2.5 किलोमिटर बाटो बगाएको छ। भनेपछि अब त्यो बिचबिचमा हामीले पुग्न सकेका छ। बिचमा भएका निर्माण व्यवसायीहरूका स्थानीय तहका उपकरणहरू पनि लाएर चाहिँ हामीले त्यहाँ खोल्न प्रयास गरिरहेका छौँ। अझै पनि त्यहाँको वास्तविक अवस्था चाहिँ कति चाहिँ जानै नसकेको अवस्थाले पहिचान हुन सकेको छैन। हामीले चाहिँ सकेसम्म त्यहाँको लोकल मेटेरियलहरू युज गरेर भए पनि हामीले चाहिँ अस्थायी रूपमा चाहिँ बिपी राजमार्ग खोल्न प्रयास गरेका छौँ। त्यसको प्यारलली अब बिपी राजमार्ग नखोलेको अवस्था के गर्ने भनेर चाहिँ हामीले अब त्यहाँ दुईवटा पुल बगायो, एउटा खैरेनी घाटको पुल, एउटा चाहिँ यहाँहरूलाई थाहा छैन छ खुरखुर पुल। भनेपछि अब रामेछापसँग लिङ्क हुने एउटा पुल चाहिँ त्यहाँ अझै पनि बाँकी छ, सित्का भन्ने ठाउँ छ। सित्काको चाहिँ त्यो पुल तरेर गाल्बा हुँदै मन्थलीबाट चाहिँ गाडीहरू पास भएका छन्। अनि पास भएर चाहिँ आए, तर त्यहाँ किर्नेटारमा चाहिँ एउटा फेरि ठुलै 200 मिटर जति वास भए चाहिँ ठाउँै छैन। अहिले हामी खिम्ती हाइड्रो पावर प्रोजेक्टलाई विशेष रिक्वेस्ट गरेर त्यहाँको बरु घर भत्काउनु पर्छ भने नि हामी क्षतिपूर्ति दिन्छौँ, त्यो गाडी पास गर्नु पऱ्यो भनेर अहिले पनि हाम्रो ऋषि सरले फोन गर्दा पनि म त्यही टोलीसँग छलफल गरिरहेको थिएँ र हाम्रो कुलमान सरसँग पनि कुरा भएको छ, हामीले ऊर्जा सचिवसँग पनि कुरा गरेका छौँ। त्यो खोल्न सकियो भने त्यो हामीले दोलखा हुँदै अलिक बाटो त लामो हुन्छ तर काठमाडौँमा प्रवेश गर्न सक्थ्यौँ। अनि अर्को वैकल्पिक राजमार्गको रूपमा चाहिँ हामीले बद्देपाडी राजमार्गलाई युज गर्न सक्थ्यौँ। तर त्यो पनि के भने दोलालघाटदेखि त्यो सित्का खण्डमा चाहिँ धेरै ठाउँमा पहिरो छ, त्यो पनि क्लियरेन्स गर्ने काम भइरहेछ। अब यो यदि हामीले चाहिँ यो बिपी राजमार्गलाई युज गर्न नसक्ने अवस्था आयो भने हामीले प्यारलली त्यसमा पनि काम गरिरहेका छौँ अहिले। भने कान्तिमा चाहिँ के भयो भने उताबाट पनि हाम्रो त्यो बागमतीसम्म चाहिँ क्लियर गर्दै आयो, यताबाट झन्डै 3 किलोमिटर जति अलिक बाँकी छ, यताबाट पनि क्लियर गर्दै गएको छ। तर बागमतीमा चाहिँ अहिले के थाहा भयो भने हामीले सुरुमा चाहिँ हामीलाई इन्फर्मेसन त्यहाँको एप्रोच रोड मात्रै काटेको भनेको थियो, तर एउटा स्पानै त्यहाँको बागमती पुलको एउटा स्पानै रहेको अवस्था रहेछ। त्यस कारण चाहिँ त्यो बेली ब्रिज नहालिकन त्यहाँ सञ्चालन होला जस्तो छैन। त्यो अवस्थामा चाहिँ यहाँदेखि बागमतीसम्म गाडी जाने, त्यहाँको त्यो झोलुङ्गे पुल पार गरेर त्यहाँबाट पारीको गाडीहरू युज गर्नु पर्ने अवस्था जस्तो देखिन्छ। यो अब तुरुन्तै त्यहाँ बेली ब्रिज 2-3 दिनमै चाहिँ इन्स्टल हुन अलिक गाह्रो जस्तो अवस्था भएको छ। अर्को चाहिँ मेची राजमार्गको हामीले पोहोर साल पक्की पुल बगायो, बेली ब्रिज राखेका छौँ, अलि हाइटमै राखेका छौँ, त्यहाँ पनि अब त्यहाँको बेली ब्रिज बगायो। त्यो बेली ब्रिज बगाइसकेपछि त्यहाँ चाहिँ हामीले डाइभर्सन प्रयोग गरेर चाहिँ मेची राजमार्ग चाहिँ खुलाउन प्रयास गरेका छौँ, त्यो दसैँ अगाडि नै खुल्छ। र यता अरनिको राजमार्गमा चाहिँ अरनिको राजमार्गको दोलालघाट बाह्रविसे दोलाघाट धुलिखेल खण्ड चाहिँ हामीले क्लियर गरिसकेका थियौँ, त्यो नम्बर अफ स्लाइड थियो। अब बाह्रविसे लिपिङ खण्डमा चाहिँ दुईवटा लार्चामा रहेको एउटा बेली ब्रिज, लिपिङको चाहिँ एउटा पक्की पुल बगाएको छ। लार्चामा चाहिँ हामीले त्यहाँको हाइड्रो पावर कम्पनीहरूसँग पनि समन्वय गरेर उनीहरूको पेनिस्टक पाइपहरू लाई युज गरेर त्यहाँ डाइभर्सन चलाउन खोजेका छौँ। अझ लिपिङमा चाहिँ बेली ब्रिज हाल्नुपर्ने अवस्था छ र त्यो अझै पनि अब हाम्रो तातोपानी नाका चलाउन चाहिँ अब त्यहाँको बेली ब्रिज नहालिकन सम्भव नहुने हुनाले यो दसैँ अगाडि चाहिँ तातोपानी नाका चलाउन चाहिँ अलिक कठिन भएको अवस्था छ। मैले चाहिँ लाग्छ मैले प्रायः सबै कभर गरेँ जस्तो लाग्छ। अर्को चाहिँ हामीले जुन खुर्कुटको पुल चाहिँ हामीसँग बेली ब्रिज छ, त्यहाँको एबिटमेन्टहरू त्यो बेस भन्छ त्यो एबिटमेन्टलाई, त्यसले काम गर्ने रहेछ। 50 मिटरको पुलको बेली ब्रिज हाले पुग्ने रहेछ। अब त्यो पनि हाम्रो अन्य ठेक्कापट्टाको त टाइम लाग्छ। त्यस कारण चाहिँ हामीले के अनुरोध गरेका छौँ भने नेपाली सेनाले जोड दिने, त्यसको सम्पूर्ण खर्च चाहिँ हामीले बेहोर्ने भनेर चाहिँ नेपाली सेनालाई अनुरोध गरेर फाइल पठाइएको छ र हाम्रो त्यो बेली ब्रिज स्टक छ। त्यो चाहिँ अब सकेसम्म त्यो खुर्कुटको पुल चाहिँ हामी दसैँ अगाडि नै सञ्चालन गर्ने अवस्थामा ल्याउँछौँ भन्ने हामीले लागेको छ। अहिले चाहिँ हाम्रो प्रारम्भिक क्षतिको विवरण हेर्दा चाहिँ झन्डै 2 अरब 52 करोड देखिन्छ, तर यो विस्तृत विवरण आउनु बाँकी छ। विस्तृत विवरण आउँदाखेरि यो बढ्न सक्छ। र अब यो अस्थायी खोले पनि स्थायी संरचना गर्न त थप पैसाको आवश्यकता पर्छ, त हामीसँग त रिसोर्स छैन। त्यसको लागि चाहिँ हामीले अर्थ मन्त्रालयमा अनुरोध गर्ने हो। अर्थ मन्त्रालयबाट हामी सहमति प्राप्त भइसकेपछि अब पर्मानेन्ट रूपमै नै काम अगाडि बढाउँछौँ।
एउटा प्रश्न, जुन बीपी राजमार्ग दसैँ अगाडि बन्न सक्दैन भनेर जुन तपाईँहरूले कुरा आयो, समाचारमा बाहिर आयो, त्यस पश्चात त्यहाँका जनताहरू एकदमै आत्तिएका छन्, तपाईँहरूको राजीनामा मागिरहेको पनि अवस्था छ, त्यो कुरा तपाईँलाई थाहा छ छैन? तर तपाईँ जानकारी एउटा सकेछन्, एकैछिन।
यो हामीले भनेको छैनौँ।
अनि त्यस पश्चात तपाईँहरूले काठमाडौँका हरेक पोल पोलमा सबी सबी लेख्न एकदम उत्सुकता देखाउनुहुन्छ, हतार गर्नुहुन्छ, तर यो दसैँको मुखमा, यो चाडबाडको मुखमा बाटो बनाउन जनताहरू घर जान यति गाह्रो भइरहेछ, तर त्योमा चाहिँ तपाईँहरूले अलिकति प्रतिबद्धता देखिएन कि सडक विभागको, के कारणले?
यो तपाईँले मात्रै होला, कुनै पनि मिडियाले सडक विभागले काम गरेन भनेको छैन। हाम्रा पुरा जनशक्ति इक्विपमेन्ट लागेका छन्। यस्तो महामारीको अवस्थामा रातारात चेन्ज हुँदैन। यो चाहिँ मलाई कुनै पनि मिडियाले भनेको छैन। यहाँहरूको काम चाहिँ प्रशंसा गर्छौँ भनेको छैन है।
होइन सर, यो अब एउटा प्रकोपको समय आकस्मिक रूपमा भएको कुरा तत्कालै जादुको छडी होइन, समय लाग्ला होइन। यसै पनि हाम्रो देश पिछडिएको देश पनि हो प्रविधिकै क्षेत्रमा पनि होइन। अब हामीले क्षति भयो त्यसको पुनर्निर्माणका लागि हामी तयारी गर्दैछौँ, तत्कालका लागि दीर्घकालीन रणनीतिहरू पनि होलान्। सबैभन्दा पहिले जो जति जसरी पुलहरू भत्किए नि बाढीको उसमा परेर, त्यो किन भत्किए? जस्तो भारदहको पुल माथिबाट पानी बगेको छ, 72 वर्ष अगाडि निर्माण भएको, त्यो डगमगाउँदैन। तर हामीले बनाएका पुलहरू चाहिँ यो हरेक साल जस्तो बग्ने पक्की पुलहरू, यो हामीमै कहीँ कतै खोट छ कि, त्यहाँ हाम्रो संस्थागतै त्यहाँ भ्रष्टाचारको नियति मिसिएको छ कि, या कुनै त्यहाँ हामीले खर्च बचाउनको लागि गरिबीको कारणले गर्दा त्यो तहको हामीले तत्कालै भत्किन सक्ने स्थितिमा हामीले बनायौँ, के हो यो कारण चाहिँ?
हामीले पुल बनाउँदाखेरि भत्कियोस् भनेर बनाउने त पक्कै होइन, होइन। अब यो के हुन्छ भने नि, हामीले पुलको डिजाइन गर्दा यो यति वर्षमा यस्तो किसिमको फ्लड आउँछ भनेर इम्पेरिकल फर्मुला युज गरेर गरे हुन्छ। तर हाम्रो अनुमान के हुन्छ भने त्यहाँ पानी मात्रै आउँछ भन्ने हाम्रो डिजाइन हुन्छ। यसरी ढुङ्गा पुरा पुरा बोल्डर सोल्डर रुख सुख भनेपछि जुन खालको जुन डेब्रिजहरू आयो नि त्यसले असर गरेको अवस्था हो। कुनै त्यो पानी चाहिँ त्यो एक हामीले जुन सबभन्दा ठुलो पानी आउने भन्दा पनि हामी फ्री बोर्ड भन्छन् 2-3 मिटर क्लियरेन्सै राख्दै यो यस्तो क्लाइमेटिजमा चाहिँ अब अनएक्सपेक्टेड, अब यहाँ हाम्रो मौसम विज्ञहरूले भनेको छ 54 वर्षपछिको पहिलो आयो भनेको छ, त्यो चाहिँ अनुमानै नगरेको अवस्थाले गर्दा यस्तो भएको हो। क्लियर पानीले मात्र त्यो अवस्था हुने थिएन। यस्तै यो ढुङ्गा गिटीहरू यसरी लेदोहरू ल्याएर पनि त्यसलाई चाहिँ अलिक रोड दिएर चाहिँ हामीले भत्किएको चाहिँ हामीले प्रारम्भिक अनुमान गरेका छौँ। अब हामी विस्तृत अझ अनुसन्धान गर्छौँ त्यसमा चाहिँ।
मैले यहाँलाई जवाफदेही या तपाईँको अझ प्रभावकारी जवाफ यहाँ खोजेँ कि यहाँ त हिम पहिरो पनि आइरहेको अवस्था, बाढी पहिरो सँगसँगै लेदो ढुङ्गाहरू आउँछन् भन्ने कुरा सामान्य कुरा त त्यो त ठुलो वैज्ञानिकै परीक्षण गर्नुपर्ने त होइन होला नि, होइन र सर?
ल, अब यहाँले भने जस्तै यही किसिमले स्ट्रक्चरल डिजाइन गर्ने हो भने यहाँले भन्नुभयो नि, अब हामीले चाहिँ के गर्छौँ भने सकेसम्म इकोनोमी होस् होइन, र हामीले थोरै पैसाले राम्रो काम होस् भन्ने हाम्रो उद्देश्य हुन्छ। अब त्यो त एकदमै हायर स्ट्यान्डर्ड, त्यसरी हामीले त्योभन्दा पनि अझ 4 मिटर माथि बनाएको भए के हुन्थ्यो तपाईँले भन्नु सक्नुहुन्छ नि, छुँदैन थियो होला। अब त्यो गर्दा त्यसको फाउन्डेसनको कस्ट धेरै हाई हुन्छ। त्यस कारण चाहिँ अब केही पुललाई क्षति पुगेको छ। यस्तो केस चाहिँ फेरि हाम्रो देशमा मात्रै होइन, अब यो विकसित देशहरूमा पनि यहाँहरूले मिडियाले देख्नु भएको छ। अब उनीहरूले ल यहाँ त यस्तो गरे भन्नु होला, चाइनामा यस्तो केस छ, अन्त यस्तो केस छ, यस्तो यसलाई चाहिँ यो डिजाइनसँग जोड्नु चाहिँ यो मलाई चाहिँ यहाँहरूको त्यो उपयुक्त होला लाग्दैन। त्यसमा कुनै कम्प्रोमाइज गरे हुँदैन। तर एकदमै
चाइनामा 24 घन्टाभित्रमा पुल बनाएको रेकर्ड पनि त छ नि सर।
होइन, रिसोर्स उपलब्ध गराउनु, जनशक्ति, इक्विपमेन्ट, प्रविधिहरू हामीले भएको प्रविधिहरू युज गर्ने हो। प्रविधि युज गरेर हामी छिटोभन्दा छिटो गर्छौँ।
त्यही त हाम्रो चाहिँ हरेक साल दुई चारवटा पुलहरू भत्किरहेको उदाहरण पाइन्छ। अहिले नि यहाँले आँकडा दिनुभयो 2 अरबभन्दा बढी लगभगको यत्रो क्षति भएको छ। अझ दिगो र अझ गुणस्तरीय बनाइदिएको भए त्यो 2 अरब त एडिसनल लाग्दैन पनि पो थियो कि, त्यता पनि त सोच्न सकियो नि होइन?
अब यहाँहरूले नै भन्नुभएको छ, मैले भने यहाँहरूले नै धेरैचोटि मिडियामा भन्नुभयो होला, यो लेख्नु पनि भएको छ, यो जापानले बनाएको जस्तो बाटो बनाइदिए भए भनेर धेरैचोटि भन्नुभएको थियो।
मैले जिज्ञासा राखेँ तपाईँलाई।
त्यो जापानले बनाएको बाटो टिप्यो त। उसले त ल ल हामीले कम्प्रोमाइज गऱ्यौँ, ल तपाईँ यहाँहरूको भने हामीले कम्प्रोमाइज गऱ्यौँ, उसले त कुनै कम्प्रोमाइज गरेको थिएन, तर त्यो पनि हुन सकेन। यस्तो क्लाइमेटिजमा हामीले यही हुन्छ भनेर एउटा फ्याक्टर अफ सेफ्टी भन्छौँ, 2-3 टाइम्स भन्छौँ, अब 8-10 टाइम्स फ्याक्टर अफ सेफ्टी राख्ने भने गर्न सकिन्छ।
जस्तो रामहरि पोखरेलजी, जस्तो